आउनुहोस्, हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ जिउँदो शक्तिशाली निशामतिले हुनुहुन्छ। तपाईँको महिमाले एकचोटि यो भवनलाई फेरि पनि ढाकिदिनुहोस्। प्रभु, हामीले आराधना गरिसकेका छौँ। तपाईँको छोराछोरीको आराधनालाई मन पराउने येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। तपाईँ आराधनाको समयमा तपाईँको बाक्लो उपस्थितिले यस ठाउँलाई भरिराख्नु भएको थियो। म बिन्तीले प्रार्थना गर्छु, फेरि पनि तपाईँको महिमाले एकचोटि एक एकजनाको जीवनलाई ढाकिदिनुहोस्। बन्धनको जुवाहरू येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। भूतात्माको जुवाहरू येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। रोगको जुवा येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। आजको साँझ तपाईँको शान्तिलाई म बोल्दैछु। प्रभु, तपाईँको रगत लिन्छु, एक एकजनामाथि तपाईँको रगत लाउँदैछु। तन्त्र मन्त्र, बोक्सी विद्या, भूतात्मा, प्रेतात्मा, बन्धनको आत्मा, सताउने आत्मा, डिस्टर्ब गर्ने आत्मा, ख्रीष्टको नाम रगतमा बाँच्छु नि, हटी यो ठाउँ, यो भूमिबाट बाहिर निस्किआएछ। त कुनै रीतिले यो ठाउँमा रहन पाउँदैनस्। पवित्र आत्मा, यो सबै सेवकाईलाई म तपाईँको हातमा जिम्मा दिँदैछु। एकचोटि मेरो जीवनलाई पनि म तपाईँको हातमा समर्पण गर्दैछु। यो अडिटोरियम, युट्युबमा हुने एक एक परिवार, एक एकजना इन्डिभिजुअललाई म ख्रीष्टको रगत लाउँदैछु। म बिन्ती नै प्रार्थना गर्छु, प्रभु तपाईँ बोल्नुहोस् एक एकजनासँग, अनि तपाईँको महिमा भएको होस्। तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँले जे कुरा हामीलाई सिकाउन लाग्नु भएको छ, हामी सिक्नको निम्ति तयार छौँ। पवित्र आत्मा, हामीसँग बोल्नुहोस्, महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाममा, आमेन। र अस्तिको हप्ता म तपाईँसँग एउटा शीर्षकमा म तपाईँसँग चर्चा गरिराखेको थिएँ। त्यो चाहिँ के हो भनेदेखिलाई मैले डरको विषयमा अस्ति मैले धेरै कुरा तपाईँसँग बोलिराखेका थिएँ। अस्तिको हप्ता मैले तपाईँलाई बोल्दै गर्दाखेरि परमेश्वरले चाहिँ यो कुरा भन्नुभयो, नडराऊ भनिकन। तर उहाँको वचनले भन्दा भन्दै, उहाँले बोल्दा बोल्दै पनि मान्छे डराइराखेको छ। उहाँले बोल्दै बोल्दै पनि डरको आत्माले मान्छेको जीवनमा कार्य गरिराखेको छ, काम गरिराखेको छ, या डरले सताइराखेको छ। डरको चपेट मुनि मान्छे आइराखेको छ। तर आज मैले चर्चा गर्ने कुरा चाहिँ के हो भन्नेलाई हामीलाई सबलाई थाहा छ, डर के हो, डराएकै हो, अनुभव छ हरेक व्यक्तिलाई। हरेक व्यक्ति जीवनमा काहीँ न काहीँ डराइ नै राखेको छ। परिस्थितिको डर होला, के के को डर होला, डराइ नै राखेको छ। डरको विषयमा हामी चर्चा गरिराखेका थियौँ। र आज नि हामी दुई प्रकारको डरलाई हामी हेर्न लागेका छौँ। अनि दुईटै डरको बुँदा बुँदा म तपाईँसँग चर्चा गर्छु। सक्छु सक्दिनँ मलाई थाहा छैन, तर जहाँसम्म हामी पुग्छौँ पुग्छौँ, पुगेन भने पनि अर्को हप्ता हामी कन्टिन्यू गर्छौँ। तर राम्रो प्रकारले सुन्नुहोस्, यदि तपाईँले यो कुरालाई बुझ्नुभयो भने तपाईँले जित्नुहुन्छ। धेरैचोटि मान्छेको नि हावा चाहिँ हुन्छ, म डराउँदिनँ, मुखले चाहिँ भन्छ। मोस्ट अफ यो भन्ने व्यक्तिहरू चाहिँ छोरा मान्छे हुन्छ। छोराहरूलाई चाहिँ नि डराउँदिनँ भन्छ, तर डर चाहिँ डराएकै हुन्छ, डराउँछ, डराउँदिनँ भन्छ। अहिले मैले केटाहरूलाई बोलाएर नि डर लाग्छ भन्ने मलाई थाहा छ, डराउँदिनँ भन्छ, तर भइको डर छेरो हान्छ भित्र चाहिँ, भइको डर छेरो हान्छ। जीवनको डर छ, फ्युचरको डर छ, रोगदेखि डराउँछ, रुपियाँ पैसाको डर छ, थुप्रो प्रकारको डरले मान्छेले विभिन्न ठाउँमा नि काम गरिराखेको हुन्छ। कसैको पढाइको डर छ, कसैको सम्बन्धको डर छ। डर नि हरेक क्षेत्रमा नि त्यसले काम गरिराखेको छ। तर डर कहाँदेखि सुरु भयो त? हामी अलिकति बाइबलबाट आज हामी हेर्दै जानेछौँ। मसित पल्टाउनुहोस् उत्पत्तिको किताब त्यसको 3 अध्यायको 10 अनि 11 पददेखि हामी हेर्नेछौँ। डर चाहिँ यहाँदेखि सुरु भयो। डर चाहिँ नि बाइबलमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि परमेश्वर जब अदनको बगैँचामा आउनुहुन्थ्यो त्यति बेला मान्छे डराउँदैन थियो। मान्छेसँग नि परमेश्वर सङ्गति गर्नुहुन्थ्यो अनि मान्छेले पनि परमेश्वरसँग सङ्गति गर्थे, मजा आउँथ्यो, बातचित गर्थे होला उनीहरूले, परमेश्वरले सिकाउनुहुन्थ्यो रहस्यको कुराहरू। तर जुन दिन मान्छेले नि पाप गर्यो त्यो दिन चाहिँ मान्छेभित्र डर छिर्यो। सुन्नुहोस् है, डर चाहिँ त्यो दिन छिरेको हो जुन दिन चाहिँ मान्छेले नि आज्ञालाई उल्लङ्घन गर्यो। डरको सम्बन्ध चाहिँ पापसँग छ मेरो प्रियहरू। अनि डर चाहिँ नि पापको कन्सिक्वेन्सेस हो। जुन कुरा नि तपाईँले नि पाप गर्नुहुन्छ त्यो चाहिँ भोग्नु नै पर्छ। अनि त्यो भोगाइ चाहिँ नि कतिचोटि चाहिँ डर हुन्छ। चोरेको मान्छेलाई नि एउटा कुरा के हुन्छ भन्नुहोस् त, डर हुन्छ। तपाईँ अर्काको बुढीसँग लपमा पर्नुहोस् त, तपाईँभित्र डर हुन्छ। त्यो बुढाले भेट्यो भने चाहिँ मार्छ होला भन्ने डर चाहिँ डेफिनेटली छ। पाप सुन्नुहोस्, जहाँनिर मान्छेले पाप गर्छ नि त्यहाँनिर के छ, त्यहीँदेखि चाहिँ डर सुरु हुन्छ।
जब मान्छेले नि यो भुललाई गरी पठायो, पाप गरी पठायो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। म 3:10 अनि 11 पढ्दैछु उत्पत्ति। यहाँनिर यसै लेखेको छ, उनले भने मैले तपाईँको स्वर बगैँचामा सुने, म डराएँ किनकि म नाङ्गै थिएँ र म लुकेँ। उहाँले तिनीलाई सोध्नु भयो, त नाङ्गै छस् भने कसले भन्यो? जुन रुखको फल नखानु भने मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? यहाँनिर मान्छेले के भन्दैछ भनेदेखिलाई नि, मैले बगैँचाको बिचमा तपाईँको आवाजलाई सुने र म डराएँ। सुन्नुहोस् है, अघि नि आदम अनि हवाले परमेश्वरको आवाजलाई सुन्दै थियो, तर यो मान्छे डराएको थिएन। तर अचानक पाप गर्ने बित्तिकै, आज्ञा उल्लङ्घन गर्ने बित्तिकै नि यो मान्छेभित्र नि डर नि स्वाट्टै पसेको छ। दुष्टले मान्छेको जीवनमा नि डरको आत्माले कति बेला काम गर्छ भनेदेखिलाई नि, जब तपाईँले गल्ती गर्न थाल्नुहुन्छ। सुन्नुहोस् है, गल्ती गरेको छ भने डर हुन्छ, तर गल्ती गरेको छैन भने डर हुँदैन। यहाँनिर मान्छेले जब नि पाप गरे, आज्ञा उल्लङ्घन गरे, परमेश्वरले जुन कुरा नगर्नु भनेको कुरालाई नि उनीहरूले गरे नि, अनि उसले के भन्दैछ भन्नुहोस् त, मैले तपाईँको आवाज सुन्ने बित्तिकै मलाई डर लाग्यो। परमेश्वरलाई भेट्नुको निम्ति चाहिँ डराउँदैछ, पापले अलग गर्दैछ, लुकाउँदैछ। अनि त्यो मान्छेले के भनेको छ भन्नुहोस् त, पहिलो मान्छेले मैले तपाईँको आवाजलाई सुनिकन म लुकेँ। पाप गर्ने चाहिँ जहिले पनि डराउँछ अनि परमेश्वरको उपस्थितिदेखि भाग्छ। गहिरो कुरा छ, राम्रोसितले सुन्नुहोस् मेरो प्रियहरू। आज नि तपाईँको जीवनमा नि एक एकवटा पोइन्ट्समा आउन चाहन्छु अनि वचनले के भन्छ भन्ने त्यो कुरा देखाउन चाहन्छु मेरो प्रियहरू। कहाँनिर चाहिँ मान्छेको जीवनमा समस्या छ? कति नै प्रभुले वचन बोल्दाखेरि पनि, कति नै महिमाका कुरा आउँदाखेरि पनि, कति नै सुपर नेचुरल अलौकिक कुराहरू नि किन लौकिक हुन सकेको छैन? सुपर नेचुरल कुरा चाहिँ किन नेचुरल हुन सकेन? किन शक्तिको कुरा चाहिँ देखा परेन? एउटै कुरा थियो मेरो प्रियहरू, त्यो चाहिँ डर थियो। डराइहाल्छ। आज आश्चर्य कर्म हुन्थ्यो होला, तर डरले गर्दा आश्चर्य कर्म नै हुँदैन। आज प्रभुको महिमा देखा पर्थ्यो होला, तर डरले गर्दाखेरि प्रभुको महिमा देखा नै पर्दैन। किनभने त्यो कुरा चाहिँ डरले नि काहीँ न काहीँ मान्छेको जीवनलाई नि थुनिराखेको छ, कैद गरिराखेको छ। राम्रो सुन्नुहोस्, आज नि तपाईँको जीवनलाई तपाईँले जाँच्नुपर्छ, तपाईँले थाहा पाउनुपर्छ येशू ख्रीष्टले नि कलवरी क्रुसमा मरिकन चाहिँ तपाईँलाई पुरा स्वतन्त्र दिनुभएको हो। करार आमेन भन्नुहोस् न, आमेन आमेन। उहाँले सबै पापलाई धुँदै गर्दाखेरि नि डरको दाम पनि उहाँले तिरेको हो खासमा। करार आमेन भन्नुहोस् न, आमेन। तर किन चाहिँ आज डराइराखेको छ? उद्धार पाएको मान्छे भन्छ, छुटकारा पाएको मान्छे भन्छ, प्रभु अगाडि बढेको मान्छे भन्छ, दान अनि वरदानले भरेको मान्छे हुन्छ भन्छ, तर किन डराएको? किन डराएको? डर छ त भित्र। सुन्नुहोस्, डरको सम्बन्ध चाहिँ नि उत्पत्तिको 3 अध्यायमा नि पापदेखि सुरु भएको छ। आज्ञा उल्लङ्घन गर्दाखेरि शत्रुले, शैतानले नि जहिले पनि नि मान्छेको जीवनमा हाल्ने चाहिँ डर हो। सुन्नुहोस्, डर हो। अनि त्यो डर चाहिँ नि जुनै प्रकारको, जुनै त्यसको थुप्रो स्वरूप छ। आज हामी हरेक त्यसको नि स्वरूपलाई नि हामी नि हेर्न लागेका छौँ। त्यो जुनै पनि प्रकारले नि मान्छेको अगाडि छिर्नु सक्छ। कतिजनालाई नि भूतको डर छ, कतिजना डराइहाल्छ, भूतसँग डराउँछ कतिजना। कतिजना तपाईँलाई भूतसँग डर लाग्छ? मलाई थाहा छ तपाईँले हात उठाउँदैन यहाँनिर, किन भन्नुहोस् त, सबको छेउमा लाज हुन्छ नि, नउठाउनुहोस् पनि, तर मनमा उत्तर दिनुहोस्। कतिजना भूतसँग डर लाग्छ? कतिजना अँध्यारोसँग डर लाग्छ? कतिजना आज नि जाँदाखेरि नि टोइलेट तपाईँ बाहिर जाँदाखेरि साथी पर्छ, डर लाग्छ, त्यहाँ उभिएर हेर्दै त बोली बसै, गीत गाला त म त्यो छ भने मलाई ढुक्कै हुन्छ नि। किन चाहिँ तपाईँले देख्दै हुनुहुन्छ आफूलाई डर छ त्यहाँनिर। मान्छेको आवाज सुन्यो भने कराको आवाज सुन्यो के छ ढुक्कै, किनभने मान्छे छ। चकमन्न भने के छ, को त्यहाँ छस्, ओइ गोइस बोल्न हौ, कस्तो डर लागिसक्यो। सुन्नुहोस्, मैले भन्न चाहेको डरले मान्छेलाई समातिराखेको छ, काहीँ न काहीँ नि मान्छेको जीवनलाई डरले नि पक्रिराखेको छ। अनि त्यसले गर्दाखेरि नि हामी भूतसँग डराउँछौँ। चेलाहरू पनि नि भूत भनेर डराउँथे। सुन्नुहोस् है, यो त्यसै मैले भनेको होइन, चेलाहरू पनि नि भूतसँग डराउँथेछ। अनि जब येशू ख्रीष्ट एक रात नि आउनुभयो, अनि त्यति बेला नि त्यो बिहानी देख्दै गर्दाखेरि के भयो, चेलाहरू पनि तर्स्यो। अनि उनीहरूले के भन्दैछ, यूहन्नाको किताब पल्टाउनुहोस् न, यूहन्नाको होइन, सरी, म पहिला मर्कुसको पढ्न चाहन्छु। मर्कुसको किताब नि 6 अध्यायको नि 49 अनि 50, 49 and 50 verse. Marcus, Mark chapter 6 verses 49 to 50। पल्टाउनुहोस् आफ्नो बाइबल। चेलाहरू पनि डराउँदो रहेछ भूतदेखि, यसै लेखेको छ। ल पल्टाउनुहोस्, म पर्खिन्छु। पल्टाउनुहोस् है तपाईँको बाइबल। तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर प्रेत हो भनी ठाने र तिनीहरू चिच्याए। देख्नुभयो, भूत जस्तो लागेछ येशू प्रभु पानीमा नि सुई सुई हिँडेर आउँदै थियो। चेला त काल्यो, भूत रहेछ भनिकन। चेलाले केलाई विश्वास गर्दैछ भन्नुहोस् त? भूत छ भनेर डराउँदैछ पुरा। किन भन्नुहोस् त? उनीहरू मान्छे नै थियो, तपाईँ नि म जस्तै नै। सुन्नुहोस्, त्यसले गर्दाखेरि नि यहाँनिर जब उनीहरू डरायो, चिच्यायो भन्छ, केटा मान्छे चिच्यायो भन्छ, कस्तो चाहिँ भयो होला? कल्पना गर्नुहोस् न, त्यहाँ त केटै केटा हो, केटाहरू चिच्याएको छ, काल्यो नि, बच्चा भूत भन्यो कि के भन्यो कि, है के भन्यो थाहा छैन, तर चिच्यायो भनेको छ। अनि जोडले चिच्यायो। यीशु ख्रीष्टले के भन्यो भन्नुहोस् त, यहाँ यसै लेखेको छ, किनकि उहाँलाई देखेर सबै डराएका थिए, तर झट्टै उहाँले तिनीहरूलाई भन्नुभयो, ढाडस गर, म हुँ, नडराऊ। येशू ख्रीष्टले भन्नुभयो, ढाडस गर, होइन हौ, ओइ चिनिनस्, म हौ, म हौ तिमीहरूको येशू ख्रीष्ट, भूत होइन, नआत्ती भन्यो। सुन्नुहोस् है, भूतदेखि त नि चेलाहरू पनि डराउँथ्यो, डराएकै हो। अनि त्यस्तै नि आज मान्छे छ भूतदेखि डराउने, अनि नि भूतको उपस्थितिसँग डराउने, भूत छ भनेर डराउने। घरमा कतिजना एक्लै सुत्नु नसक्ने होला, कतिजना नि बत्ती मारेर सुत्नु नसक्ने होला, कतिजना नि एक्लै राति हिँड्नु नसक्ने, कतिजना किचनमा चिया खानु मन लाग्ने तर साथी चाहिने। फेरि आफूले निकालेको चियाको नि चम्ची झर्दाखेरि आफै तर्सिने। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई धेरै अनुभव रहेछ यो कुराको। मैले बोलेको कुरालाई ध्यान दिनुहोस्। डर, डर के को भन्नुहोस् त? भूतको डर, भूतको डर। कतिजनाले भूतको डरदेखि आज छुटकारा पाएको छैन होला। भूतको डर। अनि त्यो डर नि मान्छेभित्र नि गाडेको छ। मान्छेको जीवनमा नि स्वतन्त्र भएको भागमा नि एउटा डर, भूतको डर कतिजनाको जीवनमा ओगटिराखेको छ। स्वतन्त्र मान्छेको जीवनमा भन्छ, घोषणा चाहिँ गर्छ म स्वतन्त्र छु, तर डरको आत्माले चाहिँ काम गरिरहेको छ उसको जीवनमा। सुन्नुहोस्, त्यो चाहिँ स्वतन्त्र होइन। त्यो डरले गर्दाखेरि नि तपाईँले प्रभुलाई महिमा दिन सक्नुहुन्न। त्यो डरले गर्दाखेरि नि प्रभु महान अनि शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई नि तपाईँलाई गाह्रो पर्छ त्यति बेला, किनभने नि प्रभु भन्दाखेरि नि डर हाबी भइराखेको छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? तपाईँले राम्रो कुरा बुझ्नु भएन भने चाहिँ आज कुरा बुझ्नुहुन्न, फेरि शैतानले कुरा बुझ्नु दिँदैन। प्रभु शक्तिशाली, वचन सुनेको, प्रभु सामर्थ्यलो, हामी मुखले छ भन्यौँ, तर प्रभुको सामर्थ्यलाई नि डरले नि हामीले बुझ्नै सकेनौँ। भूतको डर। प्रभु शक्तिशाली हुनुहुन्छ, प्रभु अचम्मको काम गर्न सक्नुहुन्छ, तर भूतको डरले नि प्रभुको त्यो सामर्थ्य र शक्तिलाई चुनौती दिँदैछ। प्रभुले रक्षा गर्ने स्वर्गदूतलाई पठाउनुहुन्छ, डर लाग्यो, सकिगयो कुरा, त्यो कुरा पत्याउनै सकेन, वचनको शक्तिलाई नि देखाउनै सकेन, त्यहाँनिर हारे त्यो मान्छे। शत्रुको डर। अझ अर्को खण्डलाई पढ्न चाहन्छु। यूहन्नाको किताब त्यसको 8 अध्यायको 44 देखि नि 8 अध्यायको 44 पदलाई म पढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, येशू ख्रीष्ट आफैले भन्नुभयो। यहाँ हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, येशू ख्रीष्टले बोल्नु भएको कुरा हो। यहाँनिर के लेखेको छ यूहन्ना 8:44, John chapter 8 verse 44, यसरी लेखेको छ, तिमीहरू आफ्नो पिता दियाबिलसका हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्न तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। शैतान चाहिँ नि हत्यारा भनेको छ, शैतान चाहिँ नि झुटो हो, त्यसलाई सत्यसँग वास्ता छैन, अनि त्यो चाहिँ झुटको पिता हो। अनि शैतानले के भन्छ भन्नुहोस् त? त्यो शैतान चाहिँ नि डर बनिकन नि मान्छेलाई नि आज सताइराखेको छ। अनि त्यसको प्रकटीकरणलाई नि त्यसले डराउँछ, त्यसले ढाँट्छ। अनि त्यसले ढाँटेको कुरामा चाहिँ के छ भन्नुहोस् त? त्यसको झुटभित्र चाहिँ मान्छेलाई नि डरको आत्माले काम गरिरहेछ। राम्रो सुन्नुहोस्, त्यसको स्वभाव नै के हो? झुट बोल्नु हो। त्यसले ढाँट्छ, छल्छ। अनि त्यसले जब छले नि ढाँटे नि के भयो? मान्छेको जीवनमा डर उत्पन्न भयो। त्यसले बोल्नु सुरु गरेपछि, त्यसले मान्छेको जीवनमा काम गर्न सुरु भएपछि के देखा पर्छ भन्नेलाई नि मान्छे चाहिँ डरभित्र पस्छ। अब कसरी? म एक एकवटा पोइन्ट्स तपाईँको अगाडि सेयर गर्दैछु, राम्रोसितले सुन्नुहोस्, लेख्नुहुन्छ मजाले लेख्नुहोस् ताकि तपाईँ मजाले अगाडि बढ्न सक्नुहुन्छ। पहिलो कुरा, मान्छेको जीवनमा नि डर आउने कुरा चाहिँ मान्छेको भविष्यको डर हो। हरेक मान्छेको जीवनमा नि के केले नि अड्काइदिन्छ भने मेरो फ्युचर। आज कसलाई चाहिँ नि फ्युचर सम्बन्धी डर छैन? भविष्य भन्ने कुराले नि मान्छे जस्तै आज आत्मामा नि बुरुक बुरुक उब्रेको होस्, यहाँ आराधना गरोस्, घर गएपछि नि मुर्छा परेर रुने हुन्छ, कुनामा गइकन नि ओ मेरो भविष्य छैन, मेरो जीवनमा के भएन, पल्लो घरको काइलाको उन्नति भइसक्यो, साइलीको पनि उन्नति भइसक्यो, मेरो चाहिँ भएन। सुन्नुहोस् है, जीवनमा नि शत्रुले नि तपाईँलाई झुट बोल्छ। तपाईँ यहाँनिर आराधना गर्नुभयो, तपाईँले अहिले भन्नुभयो प्रभुको उपस्थितिमा छु, बाक्लो उपस्थितिभित्र छु, हामी उहाँको उपस्थितिभित्र पस्छौँ भनिकन नि भाइ प्रवीणले अघि तपाईँलाई नि जोड दिँदै थिए, तपाईँ साँच्चै पस्नु पनि भयो। तर नि घर पुग्ने बित्तिकै नि शत्रुले के प्रकारले ढाँट्छ याद छ? झुट बोल्छ। त आराधना पनि गरिस्, उपस्थिति पनि बसिस्, त्यो ठिकै हो नि, तर तेरो भविष्य के हुन्छ? त्यो उपस्थिति कहाँ पुग्छ? पुग्छ त्यहाँदेखि। त्यो उपस्थिति कहाँ पुग्यो? पुग्यो। त्यो सङ्गति कहाँ पुग्यो? पुग्यो। त्यो प्रभुको सुनेको वचन कहाँ पुग्यो? पुग्यो। अघि आराधनामा नि प्रभुले छुँदै गरेको कुरा कहाँ पुग्यो? पुग्यो। किन भन्नुहोस् त? शत्रुको झुट नि उसको जीवनमा हाबी हुँदैछ। अनि उसले त्यो शैतानले चाहिँ के गर्दैछ भनेदेखिलाई नि झुट बोलिकन नि मान्छेको जीवनमा डर उत्पन्न गरिदिन्छ। आज सबैजना मान्छे नि 90% जवान फ्युचरको कुरामा वरिस। फ्युचर, मेरो भविष्य के हुन्छ? कसैले उमेर हेरेर बोल्दै होला, कसैले डिग्री हेरेर बोल्दै होला, यो त काम पाएन त हौ, 24 त नागे त हौ, 28 पुगे त हौ, 30 पुगे त हौ, ला हौ, के हुन्छ होला? के हुन्छ? डर लाग्छ? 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 ओभर स्पिरिचुअल नहुनुहोस् अहिले एकछिन मुद्दाको कुरा गर्न चाहन्छु। डर लाग्छ? लाग्छ? हाम्रो रक्सी खाने भाइहरू, ड्रग्स खाने भाइहरू फ्युचरको डर लाग्छ? लाग्छ? किन हौ? किन? खाएसार लाएसार मरेपछि लम्पसार, किन डराउनु? राम्रो कुरा बुझ्दछ आज। डर छ, मलाई थाहा छ, छ। कतिजनाले रक्सी खाएको पनि डरले नै हो, डरले रक्सी खाएको। किन याद छ? फ्युचरको डर लाग्यो, अब के हुन्छ, ओभर टेन्सन भयो कि म रक्सी खाइदिन्छु अब। तर त्यो त सल्युसन थिएन। ओभर टेन्सन भएर रक्सी खाँदा के सल्युसन थियो? ओभर टेन्सन भयो कि अब म कोही मरिदिन्छु भन्छ, सुसाइड पनि गर्छ। सुन्नुहोस्, डरले नि सुसाइड पनि लिएर आउँछ, डरले नै रक्सी पनि खान्छ, डरले नै मान्छे नि को जीवनमा नि थुप्रो घटनाहरू घट्छ। सुन्नुहोस् है, तर नि के ख्रिस्टले नि तपाईँलाई बनाइसकेपछि नि त्यत्तिकै छोड्नुहुन्छ त? ख्रिस्टले तपाईँलाई यस पृथ्वीमा पठाएपछि नि के तपाईँको जीवनको नियति छैन त? ख्रिस्टले तपाईँको जीवनमा नि बोलेको प्रतिज्ञा खोइ, उहाँले तपाईँको जीवनमा बोल्नुभएको अगमबानीको कुरा खोइ, उहाँले तपाईँको जीवनमा बोलेको वचनको शक्ति खोइ। एउटा फ्युचरको कुरा आउने बित्तिकै नि, सोध्ने बित्तिकै नि तपाईँ लुक लुक किन हुन पर्यो त? बाइबल यसो भन्छ मेरो प्रियहरू, हामीले नजानेको कुरा, फ्युचरको कुरामा नि जित्नु नसकेको कुरा चाहिँ नि वचनको सत्यतालाई थाहा नपाउँदाखेरि, जवान पुस्ता राम्रो सुन्नुहोस्, आजदेखि वचन राम्रो पढ्न जरुरी छ। अर्काको कुरामा नबुझ्नुहोस्। फ्युचर त नि अमेरिकामा गयो भने फ्युचर बनिन्छ, इजरायल गयो भने फ्युचर बनिन्छ, खाडी मुलुक गयो भने फ्युचर बनिन्छ। फ्युचर त्यो नेसनमा छैन मेरो प्रियहरू। भविष्य बनाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। भविष्य राष्ट्रले, भविष्य पैसाले होइन, भविष्य बनाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। किनभने भोलिको दिन नि कुनै मुलुकले, कुनै पैसाले, कुनै शक्तिले देख्न सकेको छैन। भोलिको दिन देख्ने चाहिँ जीवित येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। सो त्यसले गर्दाखेरि नि हामीले रहनुपर्ने, विश्वास गर्नुपर्ने चाहिँ नि जीवित येशू ख्रीष्टलाई हो मेरो प्रियहरू। मैले मेरो प्रभुलाई विश्वास गरेँ, म उहाँसँग नि भर परेँ। मैले अस्ति नि उहाँलाई ट्रस्ट गर्नुपर्छ भन्ने कुरालाई म बोल्दै थिएँ। तर धेरैचोटि नि डरको बेलामा नि हामी उहाँलाई भरै पर्न सक्दैनौँ। डर आएको बेलामा नि उहाँले नि तेरो भविष्य नि म सुधार्छु भन्दाखेरि पनि के हुन्छ, नाइ प्रभु ढिलो भयो, अब त म नै सुधार्नु पर्यो। होइन मेरो प्रियहरू, जब तपाईँले नि जब डरभित्र तपाईँले काम सुरु गर्नुहुन्छ नि, डरभित्र जिकन काम गर्दाखेरि चाहिँ तपाईँले काम बिगार्न थाल्नुहुन्छ। एउटा मान्छेले अझ बेसी पाप गरेको छ नि डरभित्र जिउँदाखेरि हो। अघि मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? डरभित्र जिसकेपछि के हुन्छ भन्नुहोस् त? केटाहरूलाई झन् बेसी डर लाग्यो भने के हुन्छ? एन्टेन खाएर अब म फाइट परिदिन्छु त्योसँग। त्यसो सक्दैन नि त, एन्टेन खायो भने बल आउँछ, कुट्टा खाएको दुख्दैन खासमा। त्यहाँदेखि के हुन्छ, म एन्डको ट्रिपमा अब झगडा परिदिन्छु। डर थियो भित्र खासमा। कसो घरमा नि बुढाबुढी झगडा परेछ भने बुढाले नि बिहान बोल्नु सकेन, बुढीसँग बात्नु सकेन भने के हुन्छ, बेलुका मातेर आउँछ, के भन्यो अघि तिमीले, अघि सकेन बिहान स्याल भएर गएको थियो। तर अब रक्सी हिस्साको सहारा चाह्यो, किन भन्नुहोस् त, ऊ भित्र खासमा डर छ। आज मैले ट्रुथ कुरा नि तपाईँको अगाडि बोल्दैछु, डर छ। अनि डरलाई ढाक्नुको निम्ति नि मान्छेले थुप्रो कुरालाई गर्दैछ। कसैले रक्सीको सहारा लिँदैछ, कसैले ड्रग्सको सहारा लिँदैछ, कसैले नि रुपियाँ पैसाको सहारा लिँदैछ, कसैले नि नयाँ ठाउँको सहारा लिँदैछ, कसैले नि मान्छेसँग टाँसिने कुरामा सहारा लिँदैछ। थुप्रो कुरालाई नि उनीहरूले हेरिराखेको छ। वान आफ्टर एनदर उनीहरूले अरू नयाँ अप्सनहरूलाई खोजिराखेको छ। तर त्यो चाहिँ गल्ती हो मेरो प्रियहरू। तपाईँको निम्ति चाहिँ ढोका खुल्ला छ, त्यो चाहिँ येशू ख्रीष्ट। आमेन। उहाँ चाहिँ शान्तिदाता हुनुहुन्छ। महिमाका ताली दिउँ न हाम्रो प्रभुलाई। म महिमाको राजा हुनुहुन्छ। फ्युचर सम्बन्धी डर छ भने बाइबल यसरी भन्छ मेरो प्रियहरू, वचनलाई हेरौँ आज हामी। बाइबल यसरी भन्छ, यर्मिया 29:11 यसरी भन्छ। म एक एकवटा पद म तपाईँलाई नि देखाउँदै जान्छु, तपाईँ हामी ध्यान दिइकन नि त्यो कुरालाई पढ्दै हेर्दै जानेछौँ। यर्मिया 29:11 यसरी भन्छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु म ती जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। पहिलो पद। अब म नि दोस्रो पदलाई म तपाईँको निम्ति पढ्न चाहन्छु। मत्तीको किताब त्यसको 6 अध्यायको 33 अनि 34 पद। मत्ती 6 अध्यायको 33 अनि 34 पद यहाँनिर यसै लेखेको छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछन्। आजको दुःख आजको निम्ति पर्याप्त छ। म तेस्रो पदलाई पढ्दैछु। भजनको किताब 32:8 पद, भजन 32:8 यसरी लेखेको छ, म तँलाई शिक्षा दिनेछु र कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु। कुन मार्गमा हिँड्नु पर्ने, सुन्नुहोस् है, भविष्य नि कुन मार्गमा हिँड्नु पर्ने। तपाईँको जीवनमा भइरहेछ डर भइरहेछ अहिले नि, कुन मार्गमा हिँड्नुपर्ने, सही मार्गमा हिँड्नुपर्ने हो कि ड्रग्स बेचेर पो जिउनु पर्ने हो कि? है, अहिले सजिलो धन्दा छ जवानहरूलाई, काम पाएन ड्रग्स सप्लायर, त्यहाँदेखि बेचिदिइहाल्यो सस्तो, बिएसको धन्दा। सुन्नुहोस् है, जवान पुस्ता रुपियाँ पैसाको चुनौती आउने बित्तिकै के नराम्रो मार्ग नै राइट हो त? डरले नि तपाईँलाई नराम्रो काम गर्नु लगाइरहेको छ, डरले नि तपाईँको जीवनमा नि थुप्रो कुरा गर्नु लगाइरहेको छ, दलले नि पापको दलदलीमा तपाईँलाई नि डुबाउँदैछ। तर बाइबलले यसो भन्छ मेरो प्रियहरू, नडर, तँ कुन मार्गमा हिँड्नुपर्छ, म तँलाई के गर्छु? शिक्षा दिन्छु, म तँलाई सिकाउँछु, म तँलाई परामर्श दिनेछु। उहाँले काउन्सिलिङ दिनुहुन्छ र तँमाथि नजर राख्नेछु। उहाँले लड्न दिनुहुन्न, उहाँले नाश हुन दिनुहुन्न, उहाँले हाम्रो अस्तित्वलाई मेटाउन दिनुहुन्न। उहाँले नजर राखिराख्नु भएको छ मेरो प्रियहरू। उहाँले देखिराख्नु भएको छ एक एकजनाको जीवनलाई। उहाँलाई थाहा छ हाम्रो अवस्था कस्तो छ, उहाँलाई थाहा छ हाम्रो जीवनमा नि हामी कुन चाहिँ ठाउँमा आइपुगेका छौँ, उहाँलाई थाहा छ हाम्रो जीवनमा नि हामीले कुन चाहिँ कसरी फैसला गर्छौँ। गलत स्टेप टेक्नुभन्दा अगाडि प्रभु फर्किकन चाहिँ सोध्नुपर्छ, प्रभु मैले यो स्टेप लिने या नलिने? अनि उहाँले नि मार्गलाई देखाउनुहुन्छ। हजुर, काम पाएन भने ड्राइभरै हुनु पर्दैन नि। हजुर, केटाहरू अलिकति बुढो हुँदै गएपछि के भन्छ भन्नुहोस् त, काम छैन नि, अब म ट्याक्सी किनेर ट्याक्सी ड्राइभर हुन्छु। ओहो, त्यसो त स्ट्यान्ड भऱ्यो त अन्त। यो अलिअलि हाम्रो भाइहरूले गर्दै गरेको काम पनि खान्छ, बेसी जाम भएर कहाँ लानु त्यो ट्याक्सी? सल्युसन नि तपाईँको जीवनमा ट्याक्सी कुदाउँछ भन्दा सल्युसन हो र? हजुर, त्यहाँदेखि त्यो पनि भएन भने के हुन्छ? झुन्डिदिन्छु म, कतिजनाले सुसाइड गर्छ, फेलियर लाइफको। सुन्नुहोस्, आज किन चाहिँ मान्छे सुसाइड गर्दैछ? सुसाइड किन गरेको? किन चाहिँ मान्छे नि आत्महत्या गर्दैछ? जीवनको डरले गर्दाखेरि। डर, ऊभित्र डर छ। भोलिको दिनको सामना गर्ने नि आँटै छैन, परिस्थितिलाई सामना गर्ने आँटै छैन। उसको जीवनमा शत्रुले के गर्यो त? बाँच्नु हुँदैन, भोलि परिस्थिति आउँछ, अझ सिचुएसन वर्स हुन्छ, डर। अनि के गर्छ मान्छे? उफ्रियो, पालान्यो, बक्कु ड्रग्स खाएर सुत्छ, कोही ओडी भएर गयो। त्यो प्रियहरू, समाधान चाहिँ नि मृत्यु होइन। मृत्यु पारेको देशमा नि न्याय हुन्छ मेरो प्रियहरू। त्यहाँ न्याय नहुने भए ठिक थियो, त न्याय हुन्छ। तर यसकारण नि आज नि तपाईँले सत्यतासँग उठ्नु जरुरी छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। येशू ख्रीष्टसँग जोडिनु जरुरी छ। जब म उहाँसँग जोडिन्छु नि, उहाँले देखाएको बाटोमा हिँड्दाखेरि नि मेरो भविष्य नि दुःख कष्टदेखि नि म सजिलो प्रकारले पार गर्न सक्छु। म सजिलो प्रकारले नि मेरो जीवनमा नि आउँदो गरेको कष्टलाई म जित्न सक्छु, किनभने उहाँ मसित हुनुहुन्छ। आमेन, आमेन। जीवनमा हिँड्दाखेरि चाहिँ भविष्यको दिनहरूमा चाहिँ तपाईँको येशू तपाईँको साथमा हुन जरुरी छ। तपाईँको येशू तपाईँको साथमा हुन जरुरी छ मेरो प्रियहरू। जो व्यक्तिसँग येशू छ त्यो व्यक्ति चाहिँ भोलिको दिनको परिस्थितिसँग डराउँदैन, भोलिको दिनको परिस्थितिसँग डराउँदैन। तर जोसँग येशू छैन डराइहाल्छ, डराइहाल्छ। प्र्याक्टिकल हुनुपर्छ भन्छ फेरि। त्यस्तो मान्छेहरू कम्ती धनी भएको छैन हौ गाँठी। प्र्याक्टिकल हुने मान्छेहरू कम्ती आत्मामा बढेको छैन। यो जीवनमा नि बहुत त्यस्तो बोल्नेलाई देखेको छु मेरो प्रियहरू, जिरो भएको देखेको छु, जिरो। त्यो चाहिँ इम्प्र्याक्टिकल हो। प्र्याक्टिकल चाहिँ नि येशू ख्रीष्टसँग हिँड्नु हो मेरो प्रियहरू। आमेन, आमेन। अगाडि बढौँ अझै। अर्को पदलाई म पढ्दैछु, रोमीको किताब 8:32 पद। रोमी 8:32 यसो लेखेको छ, जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सब थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यहाँनिर नि रोमी 8:32 नि शक्तिशाली कुरा नि यहाँनिर लेखेको छ। परमेश्वरले नि आफ्नो निज पुत्रलाई नि हाम्रो निम्ति बाँकी नराखिकन हामीलाई दिनुभयो भनेदेखिलाई नि उहाँले सबै सुख, सबै शान्ति, सबै विजय उहाँले दिनुहुन्न र? कुरा बुझ्नु भयो? कुरा बुझ्नु भएन? कुरा बुझ्नु भयो? हजुर, राम्रो यसरी बुझ्नुहोस्। परमेश्वरले नि आफ्नो एकलौतै पुत्रलाई त हाम्रो निम्ति दिनुभयो भने परमेश्वरले भोलिको दिनको विजय दिनुहुन्न, भोलिको दिनको छुटकारा दिनुहुन्न, भोलिको दिनको रोटी दिनुहुन्न, भोलिको दिनको आश्वास गर्ने शक्ति दिनुहुन्न र? हजुर, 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 हजुर।
तपाईँलाई खाना दिनेले पानी दिँदैन र? दिन्छ नि। म मेरो घरमा आउनेलाई त नि अहिले डिनरमा नि तपाईँलाई नि खाना दिन्छ हो क्या भन्नुहोस् त? अन्त कहिले तपाईँ नि पानी चाहिँ घरमा गएर खाएको छ अहिलेसम्म? हजुर, तर मैले त भनिनँ त आज तपाईँले यहाँबाट गएर पानी पिउनुहोस्, तर त्यो खानासँग पानी पनि छ नि। खाना दिनु जान्ने मान्छेसँग नि यति दिमाग छ, खाइसकेपछि तिर्खा लाग्छ या अड्किन्छ, पानी दिनुपर्छ भनिकन। यदि म जस्तो मान्छेलाई त त्यो ज्ञान छ भनेदेखिलाई परमेश्वरले मान्छेलाई बनाइसकेपछि नि त्यो मान्छेलाई चाहिने सबै कुरा दिनुपर्छ। उहाँलाई थाहा छ कि छैन होला? उहाँलाई थाहा छ मेरो प्रियहरू, उहाँलाई थाहा छ मेरो प्रियहरू। उहाँले जान्नुहुन्छ सबै कुरा, उहाँ जान्नुहुन्छ सबै कुरा। यदि उहाँलाई विश्वास गऱ्यौँ भनेदेखिलाई नि त्यो महिमाका कुराहरू हामी नि सजिलो प्रकारले देख्न थाल्छौँ। उहाँलाई विश्वास गर्न थाल्यौँ भने नि त्यो शक्तिको कुरा सजिलो प्रकारले बगेर आउन थाल्छ। उहाँलाई विश्वास गर्न थाल्यौँ भने नि सामर्थका कुराहरू नि देखा पर्न सुरु हुन्छ। आमेन। जब हामी उहाँलाई विश्वास गर्छौँ त्यो कुरा चाहिँ देखा पर्छ, किन उहाँ प्रभुले त्यो कुरालाई गर्न सक्नुहुन्छ। बाइबलले यसरी भन्छ, हितोपदेश 23:17 अनि 18 पद। फ्युचरसँग डराउँदै हुनुहुन्छ, यो पद लाएर लेखिराख्नुहोस्। अघि मैले जति पनि बोलेको छु 5-7वटा पद मैले तपाईँलाई दिइसकेँ। यहाँनिर यसै लेखेको छ, हितोपदेश 23:17 अनि 18 पद, तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, परमप्रभुको भयको निम्ति उत्सुक भइरह, निश्चय नै भविष्यमा तेरो आशा छ र तेरो आशा व्यर्थ जाने छैन। आमेन, आमेन। निश्चय नै तेरो भविष्य छ, आशा छ, तेरो आशा चाहिँ व्यर्थ जाँदैन। यदि नि म नि दुष्ट कुरामा मन लगाउँदिनँ, तर म उहाँको धार्मिकतामा, उहाँको सत्यतामा मेरो मन लगाउँछु, मेरो विचार, मेरो सबै हेराइ चाहिँ नि म उहाँको कुरालाई हेर्छु। म संसारको कुरामा डराउने होइन, तर उहाँको वचनमा म डराउँछु र असल जीवन जिउँछु भनेदेखिलाई नि मेरो भविष्यमा आशाको कुराहरू छ। आमेन, आमेन। नडराउने वचनमा नरहनेको चाहिँ आशा छैन मेरो प्रियहरू। म क्लियर कट भन्न चाहन्छु, वचनमा जिउनुहुन्न, पाप गर्नुहुन्छ, छैन आशा। पश्चाताप मात्र एउटा बाटो, त्यो पनि गर्नुभयो भने त सक्यो फेरि। तर आज तपाईँ भन्नुहुन्छ, म साँच्चै आशा गर्छु, म विश्वास गर्छु प्रभु तपाईँले बोल्नु भएको कुरामा, तपाईँको वचनमा म उभिन्छु, म आशा गर्छु तपाईँले जीवनलाई ल्याउनुहुन्छ। त्यसभित्र नि हामी प्रभुको शक्तिलाई देखा पर्न थाल्छ। आमेन, आमेन। म दोस्रो बुँदामा जान चाहन्छु। कुन चाहिँ कुराले मान्छे बेसी डराउँछ? मान्छे डराएको मान्छेसँग हो। फेरि मान्छे डराएको चाहिँ मान्छेसँग। मान्छेले नि मान्छेसँग डराउनु पर्छ भने बाइबलमा कहाँ पनि लेखेको छैन। एकले अर्कालाई प्रेम गर, आदर गर भनेको छ बाइबलले, पक्कै भनेको छ। तर बाइबलले मान्छेसँग डराउनु चाहिँ भनेको छैन। सुन्नुहोस् है, डराउनु भनेको छैन। आमा बाउलाई आदर गर्नु भनेको छ, तर आमा बाउ चाहिँ डराऊ बाइबलले भनेको छैन। आदर गर्नु भनेको छ, आज्ञा पालन गर्नु भनेको छ, प्रेम गर्नु भनेको छ, थुप्रो कुरा छ है। तर भन्नुको अर्थ नि तपाईँ फेरि नि चाँडै भएर हिँड्नु भनेको होइन। फेरि सुन्नुहोस्, आज नि मान्छे नि सबैभन्दा डर मानेको छ मान्छेसँग हो। अहिले मान्छेको जीवनमा नि, मैले अघि नै सुसाइडको कुरा गर्दै थिएँ, मान्छेले सुसाइड के गर्छ नि, मान्छेसँग डराएन नै हो। मान्छे बिग्रिन्छ डरले गर्दा, किन भन्नुहोस्, मान्छेसँग डराएन नै हो। मैले बोलेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? मान्छेको डर छ तपाईँभित्र? मलाई थाहा छ यहाँ सबै बाघहरू हो, घरमा मात्रै हो स्याल त, यहाँ चाहिँ बाघ हो सबजना। फेरि सुन्नुहोस्, मान्छेसँग फियर अफ म्यान, मान्छेको डर छ। कतिजनाको त्यो मान्छे नि तपाईँको बस होला, कतिजना त्यो मान्छे तपाईँको लिडर होला, कतिजना तपाईँको त्यो मान्छे नि तपाईँको लोग्ने स्वास्नी होला, कतिजना दाजुभाइहरू होला, कतिजना अफिसमा काम गर्ने मान्छेहरू होला, कतिजना तपाईँको पोलिटिकल लिडरहरू होला। डर छ, मान्छेको डर। काहीँ न काहीँ मान्छेको जीवनलाई नि मान्छेको डर सबैभन्दा बढी छ। सुन्नुहोस्, मैले यो कुरालाई नि एकछिन पहिला बाइबलबाट भन्छु।
बाइबलमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि, म एउटा ठाउँलाई खण्डलाई निकाल्छु, त्यहाँदेखि तपाईँ खोलिन्छ, मलाई थाहा भयो। अब यहाँ त कहाँ झुक्नु त फेरि, हो कि भन्नुहोस् त? म त डराउँदिनँ, म डराउँदिनँ हे येशू भन्ने गीत त कति गाएको नि त, हो कि भन्नुहोस् त? तर डर छिउरा चाहिँ त्यहीँनिर छ र त कुरा त दुःख लाग्दो। गीत त गाउँछ गाउँदैन भन्नुहोस् आराधनामा? हजुर, कसरी गाउँछ छोरी त्यो गीत? यो जोडले छिटो यहाँ अगाडि उभिएर, यो छिटो यहाँ माइक्रोफोन दिँदैछु, छिटो। यो गीत सुन्नुहोस्। म डराउँदिनँ येशू।
हे येशू, तपाई मेरो साथमा, म डराउँदिन। हे येशू, तपाई मेरो साथमा।
यो गीतलाई आमेन भन्नुहुने कि त्यसै गाएको हो कि त्यसै गाउने शैली मात्रै हो कि के भन्नुहुने? हजुर, आमेन भन्नुहोस्। म डराउँदिनँ। हजुर, ए येशू। तर किन डराउनु भएको फेरि अन्त? प्रश्न चाहिँ किन डराउनु भएको? हजुर, मान्छे आएपछि डराइहाल्छ। सुन्नुहोस्, अहिले नि डर निमा अर्को नि परमेश्वरको डर छ, म त्यता पनि जान्छु, तर शैतानले ल्याउने डरको चर्चा गर्दैछु म अहिले। पहिले सामुएलको 13 अध्याय मसित पल्टाउनुहोस्, 5 पददेखि म पढ्दैछु। पलिस्तीहरू इजरायललाई आक्रमण गर्न जम्मा भए। उनीहरूसित 3000 रथ, 6000 रथका चालक तथा समुद्रको किनारको बलुवा जतिको अनगन्ती पैदल सिपाहीहरू थिए। उनीहरूले उक्लेर बेत अवानको पूर्वतिर मिकमासमा छाउनी हाले। इजरायलीहरू घोर सङ्कष्टमा परे, किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओडार, झाडी, चट्टानका बीच र खाल्डाहरू र इनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन नदी पार गरेर गात र गिलादका जिल्लाहरूमा पनि भागे। तब साउल चाहिँ गिलगालमा नै बसिरहे र उनको पछि लागेका सबै मानिसहरू डरले काँप्न लागे। यहाँनिर नि मान्छे नि कहाँनिर डराउँदैछ भनेदेखिलाई नि, मान्छे नि यहाँनिर नि साउलको सम्पूर्ण इजरायली सेनाहरू पलिस्तीको सेनालाई देख्दाखेरि, परिस्थितिलाई देख्दाखेरि, मान्छेलाई देख्दाखेरि डराउँदैछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? हजुर, हामी किन डराउँछौँ यहाँ छ? आफूभन्दा अलिक शक्तिशाली मान्छेलाई देख्यो भने डराइहाल्छ मान्छे। आफूभन्दा अलिकति धनी मान्छेलाई देख्यो भने डराइहाल्छ मान्छे। आफूभन्दा अलिकति नि पोजिसनमा पावरमा नि अलिकति माथि छ भने डराइहाल्छ मान्छे। मान्छेभित्र फियर छ। कतिजना अलिकति ब्रान्डेड इङ्ग्लिस बोल्ने मान्छे आयो भने डराइहाल्छ कतिजना। याद राख्नुहोस्, त्यो चाहिँ मान्छे मात्रै हो, मान्छे हो त्यो चाहिँ। हजुर, संसारको अलिक औदा पोस्टमा सम्मान गर्नुपर्छ मेरो प्रियहरू, डराइहाल्छ मान्छे। हजुर, सुन्नुहोस् है, डर छ। शत्रुले नि, डरले नि मान्छेको जीवनलाई नि ओगट्छ। यहाँनिर नि मान्छे नि लडाइँ नगरिकन डराउँदैछ, लडाइँ नै नगरिकन इजरायलीहरू भाग्दैछ। किन भागेको छ? शैतानलाई देखेर भागेको होइन, शैतानलाई देखेर भागेको होइन है, मान्छेलाई नै देखेर भाग्यो, डरायो। मान्छेलाई नै देखेर नि काम्यो भन्छ, मान्छेलाई नै देखेर लुक्यो भन्छ, मान्छेलाई नै देखेर नि उनीहरूको जीवनमा नि यति डरलाग्दो आतंक आयो भन्छ। मान्छेको डरले नि कतिजना मान्छेलाई लुकाइरहेको छ। अझ डरले कतिजना ओडारमा त होइन, तर डरले कतिजना कोठाभित्र छ, डरले गर्दा कतिजना नि सेवाको यो ठाउँमा आउन सकेन, कतिजनाको डरले नि राज्य गर्ने ठाउँमा नि आइपुग्न सकेन त्यो मान्छे। कतिजनाको मान्छेको डरले गर्दाखेरि नि परमेश्वरलाई महिमा दिने ठाउँमा नि त्यो मान्छे आइपुगेन। कतिजना मान्छेको डरले गर्दाखेरि नि परमेश्वरको गवाही हुने ठाउँमा नि मान्छे आइपुगेन। कतिजना नि मान्छेको डरले गर्दाखेरि परमेश्वरले गर्ने नि आश्चर्य कर्म गर्ने ठाउँमा त्यो मान्छे उभिन सकेन। किन यहाँ छ? डर थियो त्यो भित्र। आज तपाईँले मैले पाएको परमेश्वर चाहिँ कमजोर परमेश्वर हुनुहुन्न। तपाईँले मैले पाएको विश्वास गरेको येशू ख्रीष्ट नि दुर्बल हुनुहुन्न, उहाँ सामर्थ्यले हुनुहुन्छ। आमेन, आमेन, आमेन। सङ्ख्यामा बढी देख्दाखेरि नि मान्छेलाई देख्दा डराउने कामै छैन मेरो प्रियहरू। नडराउनुहोस्, नडराउनुहोस्। तपाईँको गुहार चाहिँ मान्छेबाट आउँदैन, तपाईँको गुहार चाहिँ परमेश्वरबाट आउँछ। किन उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। त्यसकारण मान्छेको डरदेखि आज बाहिर निक्लिनुपर्छ। मान्छेको डरदेखि बाहिर निक्लिनुपर्छ। चर्च मान्छेको डरदेखि बाहिर निक्लिनुपर्छ। चर्च मान्छेको डरदेखि बाहिर निक्लिनुपर्छ। तपाईँ डराउने चाहिँ एउटै व्यक्ति हुनुहुन्छ, त्यसो हो येशू ख्रीष्ट। आमेन, आमेन, आमेन। यहाँनिर के गर्यो भने त्यही डरको कारणले गर्दाखेरि नि साउल राजाले गल्ती गरी पठायो। जब डर आउँछ नि, डरले नि जहिले पनि गल्ती गराउँछ। अघि नै मैले भन्दै थिएँ, जब डर आइसकेपछि मान्छेले नि भुल काम गर्न थाल्छ। डर आइसकेपछि नि मान्छेले नि मान्छेलाई खुसी पार्ने काम गर्न थाल्छ। मेरो प्रियहरू, तपाईँको जीवनमा मान्छेको डरले नि परमेश्वरलाई दुखी पार्न पाउनुहुन्न। तपाईँको जीवनमा नि मान्छेको डर आउँदाखेरि नि परमेश्वरलाई चोट पार्न पाउनुहुन्न। तपाईँले उहाँको वचनलाई नि सिरोपर गर्नु, उहाँको आज्ञालाई पालन गर्न जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। साउलले यहाँनिर नि मिस्टेक गरे। साउल राजाले डराएपछि होमबलि चलाउनु पर्ने अगमवक्ताले थियो, उसले गरी पठायो। सुन्नुहोस्, डरले नि नगर्नु पर्ने कामहरू गरी पठाउँछ। आज नि तपाईँ मान्छेको डरले गर्दाखेरि नि तपाईँले गलत काम गर्दै हुनुहुन्छ, कसैले भनेको कुराले गर्दाखेरि आज तपाईँ फर्किनुपर्छ त्यो ठाउँबाट। मान्छेको डरले गर्दाखेरि गल्ती काम नगर्नुहोस्। मान्छेले भन्यो भनिकन नि गल्ती गर्ने ठाउँमा नि तपाईँ उभिनु पाउनुहुन्न, तपाईँ निस्किनुपर्छ त्यो ठाउँबाट। मान्छेको डरले गर्दाखेरि तपाईँले नि कतिजना नि, मैले अघि नै भने, सेवकाको त्यो ठाउँमा त्यो आयाममा नि जिउन सक्दैन मान्छे, बाहिर निक्लिन्छ। म दोस्रो व्यक्तिको चर्चालाई गर्दैछु, दोस्रो व्यक्तिको चर्चालाई गर्दैछु, जो कुरा चाहिँ पहिलो राजाको 19:3 छ। पहिलो राजा 19:3, पहिलो राजा 19:3। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहूदाको बेर्शेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यही छोडे। अघि आश्चर्य कर्म गर्ने मान्छे, अघि आगो झार्ने मान्छे, अघि पानी झार्ने मान्छे, तर मान्छेको डर यस्तो डरलाग्दो गाडी हो, जेजेबेलको डर। जेजेबेलले यति भनेको थियो, जसरी तैँले मेरो अगमवक्तालाई मारिस्, तँलाई पनि म त्यसरी नै मार्छु, यदि मार्न सकेन भने मेरो देउताले त्योभन्दा पनि खतरा काम गरून्। सुन्नुहोस् है, मान्छेको नि डरले नि अगमवक्ता भाग्दैछ। सुन्नुहोस्, डरले नि अनोइन्टेड मान्छे भन्दैन, डरले अघि नि पासमा के गरेको थियो हुँदैन, थाहा हुँदैन। जुन दिन चाहिँ डर चाहिँ मान्छेको जीवनमा हाबी हुन्छ नि, डरले मान्छेको जीवनमा काम गर्छ नि, त्यति बेला नि अघि परमेश्वरले गरेको महिमाका कुराहरू, प्रभुले दिएको विजयका कुराहरू, प्रभुले ल्याएको शक्तिका कुराहरू, प्रभुले ल्याएको आश्चर्य कर्मको कुरा नि डल्लै नि अगमवक्ताले बिर्स्यो। एलियाले कागले खुवाएको कुरा पनि बिर्स्यो। विधवाको घरमा नि कसरी गरिएको पिठो अनि त्यो भुडुक्लीको अलिकति तेल नसकेको आश्चर्य कर्म भएको कुरा पनि बिर्स्यो। कसरी विधवाको छोरालाई मुर्दाबाट बर उठाएको डल्लै कुरा बिर्स्यो। किन याद छ? ऊ भित्र नि डर आयो। सुन्नुहोस्, मान्छेको डर चाहिँ के हो याद छ? मान्छेको डर चाहिँ नि जीवनको पासो हो। थुप्रोलाई पासो भएको छ आज। हजुर, कतिजना डराउनुहुन्छ नि यहाँनिर? क्यामेराको अगाडि आउनु सक्नुहुन्छ?
हजुर, ए देख्यो भने मलाई मार्छ, मलाई देख्यो भने मार्छ। किन सेवकाई गर्नु डर छेरुवाहरू? किन सेवकाई गर्नु डर छेरुवाहरू? कससित डराउने? जीवित येशू ख्रीष्टसँग या मान्छेसँग? मेरो प्रियहरू, हामी डराउनु पर्ने चाहिँ येशू ख्रीष्टसँग हो, मान्छेसँग होइन। यहाँनिर कहाँनिर समस्या हुँदैछ अगमवक्ताको नि? यो मान्छेसँग डराउँदैछ, जेजेबेलसँग डराउँदैछ, जेजेबेलको सामना गर्ने पर्थ्यो, तर यसले नि यो मान्छेले जेजेबेलसँग डराए। सायद नि परमेश्वरले नि यो एलिया अगमवक्ताको हातद्वारा नै जेजेबेललाई मार्थ्यो होला, तर नि यो मान्छे डराएको कारणले गर्दाखेरि एक दिन येहूको हातबाट नि परमेश्वरले मार्न भयो। सुन्नुहोस्, तपाईँको जीवनमा नि त जुन दिन तपाईँ डराउनुहुन्छ नि, तपाईँको सेवकाई नि छोटो हुँदै जान्छ मान्छेसँग डरायो भने। आज नि यो एलियाको कुरा गर्दैछ तपाईँलाई। यो मान्छे नि डराएर नि होरेब पर्वत पुगेको छ, परमेश्वर बोल्नुभयो, त्यहाँदेखि उताको सेवकाई चाहिँ नि छोटो भयो उसको, उताको सेवकाई चाहिँ छोटो भयो। कुरा बुझ्नुभयो? उताको सेवकाई चाहिँ छोटो छ, बाइबल पढ्नेलाई चाहिँ याद भयो। उताको सेवकाई चाहिँ छोटो थियो। के भन्नुहोस् त, भटाभट नि अभिषेक गर्नु, दोस्रो राजाको 2 अध्यायसम्म मात्रै पुग्यो यो मान्छे, फेरि उता गएन। सुन्नुहोस्, डरले नि आज सेवकाईलाई नि तपाईँको रफ्तार हुँदैछ, डरले रोकिदिन्छ मान्छेको। आज तपाईँ अगाडि बढ्नुपर्छ मेरो प्रियहरू। आमेन, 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 आमेन। डराउनु त कोसँग अरे भन्नुहोस् त? मत्तीको किताबको नि 10:28 यसरी भन्छ। Book of Matthew chapter 10 verse 28 मा यसरी लेखेको छ। तपाईँले आफ्नो बाइबलमा मजाले हेर्नुहोस्। तिनीसँग डराऊ जसले शरीरलाई, तिनीसँग नडराऊ जसले शरीरलाई मार्दछ, तर आत्मालाई मार्न सक्दैन। बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्ने सक्नेसँग डराऊ। करार आमेन भन्नुहोस् हौ। तिनीसँग नडराउनु अरे जसले चाहिँ नि, जसले शरीरलाई मात्रै मार्छ। तर हामीलाई त अलिकति शरीरमा भनाइ आयो भने सकिगयो। मलाई त कस्तो भने नि हौ, त्यसले गर्दा म नआएको नि, मलाई त कस्तो खेदो गरे कि, घोचेर भन्नु थाले कि, त्यसले गर्दाखेरि नि म त हेर्नु नि मैले छोडिदिएँ नि। तर बाइबल यसो भन्छ मेरो प्रियहरू, कोसँग डराउनु अरे भन्नुहोस् त? शरीरसँग मार्नेलासँग चाहिँ नडराउनु अरे। मान्छेले गर्नु सक्ने, शैतानको योजना सफल हुन सक्ने छ नि शरीरसम्म मात्रै हो, तर त्यसले आत्मालाई चाहिँ मार्न सक्दैन। आमेन। तर त्योसँग डराउनु अरे जसले नि शरीर अनि आत्मा दुवैलाई नि नर्ककुण्डमा हाल्न सक्छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। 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 त्यसले गर्दा डर, मान्छेको डर, संस्थाको डर, झुन्डको डर, नडराउनुहोस्। यो टाइम होइन मेरो प्रियहरू। डरले गर्दा म बढ्थेँ, तर उसको कामले गर्दा म बढिनँ, उसले मलाई भने नि। मेरो प्रियहरू, तपाईँलाई आदर चाहिँ गर्नुपर्छ, डराउनु भनेको होइन। तपाईँ प्रभुमा चाहिँ बढ्न नै पर्छ। यो डरले चाहिँ तपाईँले गल्ती गर्नु हुँदैन। आज धेरैचोटि डरले गर्दा मान्छेले गल्ती गर्छ मेरो प्रियहरू। शैतानले चाहेको यो नै हो, मान्छेको डर ल्याइकन नि गल्तीलाई। जहाँ जहाँ मान्छे डराएको छ बाइबलमा, त्यहाँनिर समस्या। इजरायलीहरू डराए नि प्रतिज्ञाको मुलुकमा पुग्न सकेन। तपाईँलाई याद छ? भेट लिने मुलुकबाट नि जब खबर आयो के भन्यो, त्यहाँ चाहिँ अनाकका सन्तानहरू बस्दो रहेछ, दैत्यहरू बस्दो रहेछ। तिनीहरूले त आफ्नो नि बासिन्दालाई त नि फट्याङ्ग्रा जस्तै देख्दो रहेछ, निलिहाल्दो रहेछ भन्ने नि डरलाग्दो खबर आउने बित्तिकै के भन्यो भन्नुहोस् त, सबैजना डरले रुयो भन्यो। कालेब र यहोशूले त भने नि, जो हामी जित्न सक्छौँ उनीहरूलाई, जो हामी मार्न सक्छौँ उनीहरूलाई, परमेश्वरले उनीहरूलाई हाम्रो हातमा दिइसकेको छ। 10 जना मान्छेको नि डर अनि इजरायलीले झन्डै मारे उनीहरूलाई पनि। सुन्नुहोस्, मान्छे चाहिँ जब डराइ नि प्रतिज्ञाको मुलुकको डेस्टिनी बन्द भयो। सुन्नुहोस्, आज राम्रोसितले डरले नि आश्चर्य कर्मलाई बन्द गरिदिन्छ। त्यो आश्चर्य कर्म चाहिँ नि 40 वर्ष पछाडि भयो, 40 इयर्स त्यसले नि रोकिदियो। याद छ तपाईँलाई? यरीहोको पर्खाल नि लड्थ्यो त्यति बेला गएको भए पनि, त्यति बेला गएको भए पनि नि यर्दन नदी दुई फ्याँक हुन्थ्यो। तर त्यो घटना घट्नको निम्ति, स्वर्गले राखेको नियति पुरा हुनको निम्ति नि 40 इयर्स ब्याक भयो इजरायलीहरू। त्यसको कारण चाहिँ एउटै थियो, मान्छेको डर, मान्छेको डर। चर्च, आज इजरायलीले जुन मिस्टेक गर्यो, यो पुस्ताले पनि सेम मिस्टेक गर्नु, यो पुस्ताले पनि फेरि ब्याक हुनु, यो पुस्ताले पनि परमेश्वरले ल्याएको डेस्टिनीदेखि हराएर जानु नाइ। अरू उभियोस् नउभियोस्, तर म चाहिँ उभिन्छु। अरू उभियोस् नउभियोस्, म उभिन्छु। डरको ठाउँ छैन अब। परमेश्वरले राखेको नियति पुरा हुने समयभित्र पस्न जरुरी छ। परमेश्वरले राख्नुभएको आश्चर्य कर्मलाई नि यस पृथ्वीमा ल्याउन जरुरी छ। डरको कारणले बन्द भएको होस् आश्चर्य कर्मको ढोका, डरको कारणले परमेश्वरको महिमा नरोकेको होस्, डरको कारणले नि उहाँले गर्ने शक्ति नरोकेको होस्। म त्यो कुरालाई welcome गर्छु पवित्र आत्मा। यदि हाम्रो डरले गर्दाखेरि रोकेको छ भने क्षमा गरिदिनुहोस्। येशू ख्रीष्टको नाम रगतमा त्यो ढोका अहिले मेरो समयमा यति नै बेला खोलियोस्, यति बेला खोलियोस्, त्यो कुरा पुरा भएको होस्, स्वर्गको योजना यस पृथ्वीमा पुरा भएको होस्। तर कुनै मान्छेको डरले गर्दाखेरि नियति नरोकेको होस्। प्रभु, तपाईँको काम चाहिँ कुनै व्यक्तिले कसैले रोक्न पाउँदैन। म प्रार्थना गर्छु प्रभु, यो पुस्तामा पुरा हुनैपर्छ। मेरो प्रियहरू, मान्छेको डरले नि नियतिको कुरा रोकिरहेको छ। किन आज अलौकिक घटनाहरू हुँदैन? किन चाहिँ महिमाका कुरा देखा पर्दैन? किनभने एकले अर्काको डर छ। आदर चाहिँ हुनुपर्थ्यो, डर होइन। डरको सम्बन्ध छ पापसँग सकिन भने डरले गर्दाखेरि रोकियो। मेरो प्रियहरू, आज नि यो पुस्ता नि डरायो, यो पुस्ताले भन्नु सकेन सत्यता, यो पुस्ता खडाउन सकेन। सायद एक्लै पर्छ होला, त्यो दुईजना जस्तो भयो। तर मलाई मजा लागेको कुरा चाहिँ के भन्नुहोस् त, त्यो 10 जना नेगेटिभ बोल्ने मान्छेहरूको हो नि बाइबलमा अस्तित्व मेटाउनु भयो परमेश्वरले। तर नि यहोशू र कालेबको चर्चा नि बाइबलमा रहिरह्यो। उनीहरूले ढिलै भए पनि प्रतिज्ञा मुलुकमा पुग्यो, तर अरू चाहिँ पुगेन, अरू पुगेन। मेरो प्रियहरू, हाम्रो जाति ढिलै भयो होला, तर हाम्रो जाति चाहिँ प्रतिज्ञा मुलुकमा छिर्नुपर्छ अब। आमेन। Now time आएको छ, अब उठ्ने टाइम आएको छ। अब चाहिँ नि डरको कुरालाई त्याग्ने टाइम आएको छ। अब सत्यतामा नि खडाउने टाइम आएको छ। अब त्यो स्वर्गले ल्याएको नियतिलाई पक्रने टाइम आएको छ मेरो प्रियहरू। जब हामी पक्रन्छौँ त्यो नियतिको कुराहरू पुरा हुन्छ। आश्चर्य कर्म रोकिने चाहिँ एउटा शक्तिशाली कुरा छ, दुष्टको हतियार चाहिँ नि डर हो। आज तपाईँको जीवनको आश्चर्य कर्म डरले गर्दा नरोकियोस्। तपाईँको जीवनमा परमेश्वरले ल्याउने महिमाका कुराहरू नि डरले गर्दा नरोकियोस्। तपाईँको जीवनमा परमेश्वरले गर्ने नि अचम्मको कुराहरू डरले गर्दा नरोकोस्, मान्छेको डरले गर्दाखेरि। आज यदि त्यसरी रोकिएको छ भने त्यो ढोकालाई खोलिदिनुहोस्, भत्काइदिनुहोस्, बारलाई प्रलाउनुहोस्। प्रभु, म अब तपाईँलाई काम गर्न दिन्छु, म तपाईँलाई काम गर्न दिन्छु यो ठाउँमा, म तपाईँलाई welcome गर्छु यस ठाउँमा। जब तपाईँले बोल्न थाल्नुहुन्छ, जब तपाईँले त्यो कुरा गर्न थाल्नुहुन्छ, परमेश्वरको महिमाको कुरा देखा पर्न थाल्छ। आमेन, आमेन। मान्छेको डरले यस्तो कुरा गर्यो। ओके, अर्को डर, मैले दुईटा डरको कुरा गरिसकेँ, भूतको डरको कुरा गरिसकेँ, भविष्यको डरको कुरा गरिसकेँ, मान्छेको डरको कुरा गरिसकेँ, तिनवटा डरको कुरा गरिसकेछु। अब चौथो डर, मान्छेको जीवनमा कुन चाहिँ के कुराको डर छ याद छ? रोग बिमारको डर। रोग बिमारको डर। तिमीलाई त मुटुको रोग भएछ, आधा मरिहाल्छ। तिमीलाई क्यान्सर भएछ, आधा मरिहाल्छ, 90% मर्छ। क्यान्सर हुने घरकोहरू पनि मरिहाल्छ। नहुने रहेछ प्रभु। रोग चाहिँ नि डर हो।
रोगको शक्ति छैन तपाईँलाई मार्ने, तर डरले गर्दा तपाईँ मान्छे मर्दैछ। कुरा बुझ्दै हुनुहुन्छ? कोरोनाले कति मार्यो थाहा छैन, त्यसको विषयमा मलाई भन्नु केही पनि छैन, तर डरले चाहिँ थुप्रै मर्यो, थुप्रो डरले मर्यो, थुप्रो डरले मर्यो, थुप्रो मान्छे चाहिँ डरले मर्यो। सुन्नुहोस्, सबै भन्दाखेरि नि मान्छेको जीवनमा नि रोग आयो, डर पसिहाल्छ। छाती दुख्यो, टिबी लाग्यो होला। एक दिन यहाँ एउटा मान्छे आएको, मान्छेको कथा भनिदिन्छु र तपाईँलाई रियल। जहिले पनि यो सेवा सकेपछि म मान्छेलाई भेट्छु, अनि मैले त्यो बेलुकी त्यो मान्छेलाई भेट्ने क्रममा म सबसँग बात पार्दै थिएँ, किनभने रात धेरै बितिसकेको थियो। एउटा जवान मान्छे मैले देखेँ मेरो सोफामा, अनि मैले भने तपाईँको चाहिँ के छ भन्नुहोस्। त्यो मान्छेले मलाई के भन्यो भन्नुहोस् त, काँटीले घोचेको छ, क्यान्सर भएको छ, खुट्टा चाहिँ काँटीले घोचेर भुँडीमा क्यान्सर भयो अरे। छक्कै परे, डर ढाँटेको नि। सुन्नुहोस्, मान्छेको जीवनमा नि रुगा खोकी लाग्यो, डर भइहाल्यो। रिगाटा चल्यो, प्रेसर भयो होला, डर भइहाल्यो। हाई काट्यो, डर भइहाल्यो, ला बिमार के भयो होला है। दम बढ्नु थाल्यो, टिबी भयो होला, के के भयो, डर, डरै डर, डरै डर, डरै डर, डरै डर, डरै डर। रोगको डरले नि आज विश्वासीहरू मरिरहेको छ। घरमा रोगी छ, डर छ, अब धन जान्छ होला, अब मर्छ होला, अब यस्तो हुन्छ होला, अब साह्रो हुन्छ होला, अब कष्ट आउँछ होला। मेरो प्रिय राजा, तपाईँलाई भनिदिउँ, प्रभुले नि रोग ल्याएर तपाईँलाई डर देखाउन चाहेको होइन। येशू ख्रीष्टले चाहिँ रोगको चाहिँ दाम तिरिसकेको छ। आज तपाईँलाई गुड न्युज यो कुरा भन्यौँ। आमेन, आमेन। उहाँले रोगसँग डराउनु भनेन, उहाँले यो कुरा भन्नुभयो, मैले रोग बिमारको दामलाई तिरिसकेको छु। उहाँले खानुभएको 39 कोराको चोटबाट निक्लेको एक एक थोपा रगतले पापको रोगको दाम उहाँले तिरिसक्नु भएको छ। आमेन, आमेन। यशैया 53:5 पदले यही कुरा भन्छ, उहाँले दाम तिर्यो त अन्त, तर किन चाहिँ दाम नतिरेको जस्तो डराएको, किन चाहिँ दाबी नगरेको? हामी रोगदेखि चाहिँ मुक्त हुनुपर्छ भनिकन किन चाहिँ हामी रोगलाई हेरिकन नि हामी क्यान्सर भन्ने बित्तिकै नि क्यान्सरलाई माथि पुऱ्याइदियो, किडनी फेल माथि पुग्यो, हार्ट डिजिज माथि पुगिहाल्यो। किन किन? आज तपाईँ भयङ्कर कुरा गर्नुहुन्छ, तर रोग आएपछि तपाईँ हस्पिटल कुदिहाल्नुहुन्छ, फिल्ली के भयो होला, एक्सरे गरिदिनु नि हो, बतासा चारा परिसक्यो। हजुर, कोही मान्छे भयङ्कर विश्वासको कुरा गर्दै गरेको हुन्छ, अलिकति दुखेको मात्रै हुनुपर्छ, आमामामा हस्पिटल पुगिहाल्छ। नपुग्नु त भनेको होइन मेरो प्रियहरू, तर डर सेवा चाहिँ भन्छु म। तपाईँले भन्छ त्यो चाहिँ प्रिकसन लिएको नि आउडे। डर, यति बेसी डरले काम गरेको छ मेरो प्रियहरू मान्छेलाई। आज तपाईँको जीवनमा नि अलिकति टाउको दुख्यो, मर्नुहुन्न, म तपाईँलाई ग्यारेन्टी भन्छु। वचनलाई दाबी गर्न थाल्नुहोस्, वचनमा जिउन थाल्नुहोस्, उहाँमा भरोसा पर्न थाल्नुहोस्, तपाईँको जीवनमा चङ्गाई छुटकारा प्रभुले ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन। भजनको किताबले यसरी भन्छ, म पढ्दैछु तपाईँको लागि। भजन 91:3 भन्छ, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। सुन्नुहोस् है, रोग लाग्छ, रोगदेखि नि तपाईँ डराउने भएन, उहाँले भन्नुहुन्छ निश्चय नै उहाँले नि तिमीलाई नि क्रोनिक डिजिजदेखि बचाउनुहुन्छ। करार आमेन भन्नुहोस् हौ, करार आमेन भन्नुहोस् न। सर्छ होला है, सर्छ होला है, काँसा खुसुप्रो गर्यो, त्यति मलाई पनि जिउ गरौँ भयो। बाइबलले यो कुरा भन्छ मेरो प्रिय, भजन 91:3 निश्चय नै तिमीलाई उहाँले सिकारीको पासोबाट र घातक रोगबाट उहाँले बचाउनुहुन्छ भनेको भन्छ बाइबलले। करार आमेन भन्नुहोस् न आमाहरू, नानी बिमार हुँदैन है आमाहरू। हेलो आमाहरू, आमाहरू लाटेको हेर्नु नि फेरि, खै खोइ आमेन भनेको। अनि किन डराएको अन्त? किन सेवामा ल्याउँछ? मान्छेको बिचमा हामी रुगा लाग्छ होला, सर्छ होला, डर छ। सुन्नुहोस्, बाइबलले यो कुरा भन्छ, वचनको सत्यतामा हामी जिएन भने नि डरको आत्माले मान्छेको जीवनलाई काम गर्दै गरेको हुन्छ। तर आज नि डरको आत्मादेखि नि तपाईँले मैले विजय पाउन जरुरी छ। कराएर आमेन भन्नुहोस् त। आमेन, आमेन। ओके, म अर्को पदमा जाँदैछु। मर्कूस 16:18 पदले यसरी भन्छ, तिमीहरूले सर्पहरू समात्नेछन्, कुनै विषैलो कुरा पिए तापनि कुनै किसिमले त्यसले तिमीहरूको हानि गर्ने छैन। तिमीले रोगीमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। कराएर आमेन भन्नुहोस् न। तपाईँले आफूलाई चिन्नु न भएन, तपाईँलाई डराउनु भनेको छैन बाइबलले, तर प्रभुले तपाईँलाई भन्छ तैँले विश्वास गरेर हात राखिस् भने चाहिँ रोगीहरू निको हुन्छ भनेको छ। अझै कराएर आमेन भन्नुहोस् त, आमेन। अनि कसैले यो कुरा भन्ने मान्छेले अब सँगै हुनु छोड्यो त, अनि पत्याइहाल्यो त्यसको फेरि कस्तो मान्छे खै, पत्याइहाल्यो। यीशु प्रभुले भनेको पत्याउन हौ गाँठे, वचनलाई पत्याउन हौ, मान्छेले भनेको नपत्याउन, मान्छेले बोलेको कुरालाई झुटलाई नपत्याउन। वचनले यो कुरा भन्छ, तिमीले के गर्छौ? रोगीमाथि हात राख्छौ। यीशु प्रभुले नि तपाईँले मलाई अख्तियार दिएको छ मण्डली, रोगीलाई देख्दाखेरि पनि हात राखिकन निको हुन्छ भनेको छ। करार आमेन भन्नुहोस् न। यसको मतलब यो होइन तपाईँ अजम्बरी हुन्छ भनेको होइन, फेरि झुटो शिक्षा ल्यायो भन्छ। फेरि मृत्यु मान्छेको भाग हो, तोकेको आयुसम्म तपाईँ बाँच्छ, त्यहाँदेखि मान्छे मर्छ। तर नि तपाईँ नि तोकेको आयुसम्म बाँच्नु हो भने चाहिँ नि प्रभुले निको पारेर आउँछ। तोकेको आयु चाहिँ तपाईँको जीवनको डेस्टिनी हो, पुरा गर्नुपर्ने हुन्छ। करार आमेन भन्नुहोस् न। तपाईँलाई हाउडेमा मर्नु पर्दैन, डरले मर्नु पर्दैन, हाउडेको रोगले मर्नु पर्दैन, हार्ट एट्याक भएर मर्नु पर्दैन। करार आमेन भन्नुहोस् न। पुक्लुक पुक्लुक जाँदैछ त हार्ट एट्याकले, घातक रूढी मेरो पालको नजिक आइपुग्दैन। आमेन। यदि आज नि यो कुरालाई तपाईँले मैले जान्यौँ, यो कुरामा हामी उभिन थाल्यौँ, यो कुरामा हामी बोल्न सुरु गऱ्यौँ भनेदेखिलाई नि रोगीहरू निको हुन थाल्छ, छुटकारा आउन थाल्छ, जीवनको कुरा देखा पर्छ। मैले हिजो यहाँनिर मिरा बहिनी थिएँ, आज छैन। म उसँग हिजो बोल्दै थिएँ बेलुकी राति। ऊ केही महिना अगाडि उसको दुईटै किडनी गएको थियो। ऊ मर्छ भनेको डक्टरले, म लाइभमा बोल्दैछु, उसले सुनिरहेको छ होला अहिले। मर्छ भनेको, ऊ चट्टै जाति भयो त अन्त, ऊ चट्टै जाति भयो। आज यहाँ आएको भए म तपाईँलाई यहाँ अगाडि उभाएर देखाइदिन्थेँ। सुन्नुहोस्, झुट, शत्रुले मर्छ भन्छ, शत्रुले हुँदैन भन्छ, शत्रुले यो कुरा भन्छ, तर मेरो परमेश्वर चाहिँ बचाउने परमेश्वर हुनुहुन्छ। आमेन, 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 आमेन। येशू ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले पनि रोगीलाई निको पारेर देखाउनु भयो। येशू ख्रीष्ट यस पृथ्वीमा हुँदाखेरि उहाँले नि हामीलाई मात्र गर्नु भनेर नि उहाँले नगरेको प्रभु चाहिँ होइन, उहाँले पहिला गर्नुभयो र हामीलाई गर्नु सिकाउनु पनि भयो। आमेन भन्नुहोस् न, के हो कि होइन हौ? हो, उहाँले गर्नुभयो। उहाँले चारवटा सुसमाचारमा नि रोगीलाई निको पार्नुभयो, छुटकारा दिनुभयो, अन्धाले देख्ने भयो, कुजे सोझो भयो, बहिरे लाटा बोल्ने भए, मृत्युको मुखमा परेका मान्छेहरू नि लाजरस जस्तो बाहिर निस्केर आए, जीवन पाए। अचम्मको कार्य उहाँले गर्नुभयो। अनि उहाँले के भन्नुभयो? तैँले पनि त्यो कुरालाई गर्नु। सुन्नुहोस् है, यहाँनिर बाइबल यसरी भन्छ, मलाई मजा लाग्छ। यूहन्नाको किताब त्यसको 5 अध्यायको नि 7 अनि 8 पद पनि तपाईँलाई याद छ, बेथेस्दाको कुजे मान्छेको कुरा छ, तर म सट्ट पढ्न चाहन्छु। यूहन्नाको 5 अध्यायको 7 अनि 8 पद, रोगीले उहाँलाई भन्यो, हजुर जुन बेला पानी छलछल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन, म जाँदा जाँदै म भन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। 38 वर्षको कुजे मान्छेलाई नि येशूले नि गएर रोटी दिनु भएन, भाइ ब्ल्याङ्केट दिन्छु म तिमीलाई, के चाहिएको छ, म्याट्रेस फेरिदिउँ। उहाँले नि म्याट्रेस बोकेर जानु भएन, ब्ल्याङ्केट बोकेर जानु भएन, भात बोकेर जानु भएन, थाल बोकेर जानु भएन। हाम्रो स्टाइलमा नि हर्लिक्स चाहिँ नि बिस्किट बोकेर गएन या ब्राउन एन्भलप बोकेर पनि गएन।
अहिले सिस्टम चेन्ज भएको छ, बिमारीलाई भेट्दा नि पैसै दिनेछ, जो चाहिँ नराम्रो छ नराम्रै हो। हजुर, उहिले चाहिँ फेरि एप्पल र केरा बोकेर जान्थ्यो, चिकेकै त्यही हामीले फेरि कतिजनाले ग्यास्ट्रिक हुँदै बिचार त्यो पनि खानु पाउँदैन रहेछ। हजुर, त्यहाँदेखि फेरि अर्को सिस्टम सिकेको बिस्किट, बिमारीले बिस्किट खानलाई बिमार भएको हो, हर्लिक्स कसैले ल्याइदिन्छ होला, बनभिट्टाहरू खान्छु भने बिमारी भएको हो। उसलाई रहर हुन्छ, सुप खानुहोस् भन्दाखेरि सुप खान्छ बिमारीले? हजुर, खाँदैन नि। सुन्नुहोस्, वाक्कै हुन्छ, दुखेको छ, कस्तो चाहिँ हुन्छ नि। येशू ख्रीष्ट नि कुजे मान्छेलाई गएर नि तब तिमीलाई बैशाखी ल्याइदिउँ भनेन। हजुर, पत्रुस त अलिकति ज्ञानी छ हो, जाल खेल्ने पनि हो, नौ बनाएको काठहरूले त काटकुट पारेर यसको लागि बैशाखी बनाइदिउँ। अलिकति ओभर स्मार्ट भयो भने चाहिँ येशू प्रभुले त्यसो भन्नुहुन्थ्यो फेरि। सुन्नुहोस् है, हाम्रो चाहिँ दिमाग लाग्छ। सुन्नुहोस्, हाम्रो चाहिँ दिमाग डर छ नि, त्यहाँदेखि भन्छ ओ यो बिमारीलाई चाहिँ नि ब्ल्याङ्केट चाहिएको होला, हालेलुया, हामीले ब्ल्याङ्केट दियौँ, प्रभु काम गऱ्यौँ त अन्त। नराम्रो होइन, मलाई ब्ल्याङ्केट दिनेलाई क्रिटिसिजम पनि छैन, राम्रो हो, अझै बाँड्नुहोस्, जति छ अझै दिनुहोस्। बाइबलले भन्छ देऊ भनेको छ, राम्रो। तर मुद्दा ब्ल्याङ्केटले हल हुँदैन, मुद्दा नि एक छाक खानाले पनि हल हुँदैन, मुद्दा नयाँ लुगाले पनि हल हुँदैन। समस्यालाई चाहिँ नि समाधान गर्नुको लागि चाहिँ नि अभिषेक चाहिन्छ। आमेन, आमेन, आमेन। येशू ख्रीष्टले त्यो कुचेकोमा जाँदाखेरि नि अरू कुराको उहाँले एउटै कुरा सोध्नु भएन, उहाँले एउटै कुरा सोध्नु भयो, के तिमी नि हुने इच्छा गर्छौ? त्यति बेला उनले नि भ्याट्टाट्टा भन्नु थाल्यो, प्रभु म त यो 38 वर्षदेखिको म त सिनियर मोस्ट यिनीर हेर्नुहोस् त, यी कुचे छु, यसो हल्लिँदा उफ्रिँदा आएको गयो, आज हेर्नु नि भनेर नि के के भने उसको आफ्नो स्टाइलमा दियो होला, मैले जस्तो चाहिँ भनेन होला खासमा, तर त्यसले भने त्यसै। एनिवे, तर येशू प्रभुले नि त्यो कुरालाई इन्टरटेन गर्नु भएन। येशू ख्रीष्टले देख्नुभयो यो मान्छेलाई चाहिँ आज मैले निको पार्नुपर्छ। येशू प्रभुले स्ट्रेट पोइन्टमा आएर भन्नुपर्छ, तिम्रो ओछ्यान उठाऊ र हिँड। चर्च अरू काम गर्ने भन्दाखेरि नि चर्च नि जीवनलाई बोल्ने ठाउँमा उभिनुपर्छ। बोल्नु नडराउनुहोस्, बोल्नु नडराउनुहोस्, उठ अनि हिँड, बोल्नु नडराउनुहोस्। त्यसको सट्टा डरले गर्दाखेरि नि हामी के गर्छौँ, बिस्किट बोकेर जान्छ, त्यो त सेफ सर्ट हो। खाउला, बलियो हुनु, अलिकति हेर कस्तो विक भएछ, म अर्को पालि गोरुको नि सुप ल्याउँछु ल। मेरो प्रियहरू, बोल्नु सुरु गर्नुहोस्। त्यति बोल्नुभन्दा चाहिँ बोल्न थाल्नुहोस् प्रभुको जीवनलाई। चर्च आज नडराउनुहोस् जीवन बोल्नुको निम्ति, नडराउनुहोस् सङ्घाइ बोल्नको निम्ति, नडराउनुहोस् छुटकारा बोल्नको निम्ति, नडराउनुहोस् शक्ति बोल्नको निम्ति, नडराउनुहोस्। आज तपाईँ उभिकन बोल्न थाल्नुपर्छ। जब डर आयो नि आश्चर्य कर्म रोकिन्छ, तर जब तपाईँ खुल्ला भएर बोल्न थाल्नुहुन्छ आश्चर्य कर्म जन्मिन सुरु हुन्छ। आमेन, आमेन, आमेन। चर्च चाहिँ यो ठाउँमा आइपुग्नुपर्छ मेरो प्रियहरू। चर्च आउने ठाउँ चाहिँ यहाँनिर हो। हामी चाहिँ यहाँनिर उभिनुपर्छ, किन येशू ख्रीष्ट त्यहाँनिर उभिनु भयो, उहाँ बोल्ने ठाउँमा उभिनु भयो, अनि उहाँले त्यो कुरालाई गर्नुभयो। मेरो प्रियहरू, आज हामी डराउने होइन, तर हामी बोल्ने ठाउँमा नि चङ्गाइलाई जीवनलाई बोल्ने ठाउँमा उभिएको हुनुपर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। ओके, सक्छु आज म यो च्याप्टर हुन्छ? हुन्छ? अर्को पार्ट चाहिँ डल्लै चाहिँ फेरि हुन्छ? 7:30 भएछ, हुन्छ? अयुब हुन्छ? कहाँ छ अयुब? अहिले भात नखाएर जु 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 भनेर भने फेरि हुन्छ? ल, अहिले कतिजना भात रिसाएर भात नखाइकन जान्छ फेरि। त्यसकारण नडराउनु अन्ना, नडराउ। जिस्काएकै यिनीहरूलाई फेरि, यिनीहरू त्यस्तै छ भनेको होइन नि फेरि। त्यता भनेर चाहिँ तपाईँलाई भनेको मैले खासमा। क्यारम बोर्डको याद छ? यता गोटी छ भन्छ, कता हिर्काउनुपर्छ? यता हिर्काउँछ, अगाडि हिर्काउनुपर्छ, अगाडि हिर्काउँछ, पछाडि छिर्छ।
ओके, फिफ्थ पोइन्ट, मान्छे डराउने चाहिँ धनको कुरामा हो, रुपियाँ पैसाको कुरा। गरिब डराइहाल्छ। आज नि मान्छेको जीवनमा नि डर कहाँनिर पसिरहेको छ? निर्धन हुनु नै फियर हो मान्छेको लागि। सुन्नुहोस्, रुपियाँ पैसा छैन डर पसिहाल्छ। तपाईँको जीवनमा नि अलिकति ब्याङ्क ब्यालेन्स छैन, डर भइहाल्यो। तपाईँको गोजी रित्तिन थाल्यो, डर भइहाल्यो। ला बिमार भयो भने अब साह्रो गाह्रो पऱ्यो भने। मेरो प्रिय, आज तपाईँलाई भन्न चाहन्छु, रुपियाँ पैसा होस् या नहोस् त्यसले फरक पर्दैन, तर येशू हुनु चाहिँ जरुरी छ। आमेन। सो त्यसले गर्दा नडराउनुहोस् त त्यो कुरासँग। तपाईँको जीवन चाहिँ येशूसँग टालिन पऱ्यो नि। जब तपाईँ प्रभुसँग रहन थाल्नुहुन्छ त्यति बेला नि तपाईँको लागि शान्ति दाताले शान्ति दिँदाखेरि तपाईँले त्यो कुराको वास्ता हुँदैन। जुन दिन चाहिँ तपाईँको जीवनको शान्ति हटेर जान्छ नि, त्यता तपाईँको जीवनको वास्ता चाहिँ नि पैसासँग हुन थाल्छ। तपाईँको वास्ता चाहिँ घरसँग हुन थाल्छ, तपाईँको वास्ता चाहिँ जमिनसँग हुन थाल्छ, तपाईँको वास्ता चाहिँ सम्पत्तिसँग, एचिभमेन्टसँग हुन थाल्छ। मेरो प्रियहरू, आज नि नडराउनुहोस्। पाउनेले पाए प्रभुलाई महिमा होस्। मेरो प्रार्थना छ पाओस् भन्छु सबले, तर तपाईँले पाउनु भएन भने प्रभुलाई महिमा दिन नछोड्नुहोस्। नडराउनुहोस् पैसा नहुँदाखेरि। आज थुप्रो मान्छे डराएको छ, जीवनमा नि समस्या आइपरेको छ नि, पैसा छैन, गल्ती काम भइहाल्यो त्यहाँदेखि डरले गर्दाखेरि चोर्नु थाल्यो, ढाँट्नु थाल्यो, चोट्टा हुनु थाल्यो, घुस लिनु थाल्यो डरले गर्दाखेरि। आज किन मान्छेले घुस लिँदैछ? किन चाहिँ परमेश्वरको वचन उभिन सकेको छैन? किन चाहिँ चोर्दैछ? भेटीको पैसा किन चोर्दैछ? किन प्रभुलाई लुट्दैछ? अपुग जीवनको डर आयो। मेरो प्रभुले चाहिँ हरेक व्यक्तिको वास्ता गर्नुहुन्छ। आमेन। त्यो प्रभु भोलि के खाउला के लाउला फिक्री नगर भन्ने प्रभु हुनुहुन्छ। उहाँले फिक्री नगर भनेको छ। तर हामी के हुन्छ, यति साह्रो डराउँछ, फिक्री आइहाल्यो, भोलि के हुन्छ होला, मेरो त पैसै छैन। मेरो प्रियहरू, पैसा छैन भने नि सेवकाई गर्नु नसक्ने कुरा होइन। पैसा छैन भनिकन नि आज दिदीबहिनीलाई भनिदिन्छु, सेवकहरू देखेर के हुन्छ, अहिले एउटा अब यो भन्नु हुन्थ्यो कि हुँदैन, लाइफमा छु, एउटा पास्टर भाइ आएको थियो तल, अब यहाँको होइन त्यही कारण भनिदिनु पर्यो, बात पारेँ म, अन्त भाइ बिहा दादा अस्ति पनि भनेको थिएँ नि मैले तपाईँलाई, त्यही अब बहिनी दिनु मानेको छैन हौ अरे क्या, किन भने मलाई सेवक भनेर पत्याएकै छैन, गरिब हुन्छ भनेर। हुन त सेवकलाई नि छोरी पनि दिनु मान्दैन हतपत आमा बाउले। अब यहाँ त फेरि म डराउँदिनँ हे यीशु भने गीत आउँछ फेरि, तपाईँ मेरो सहारा अरे। धेरै पैसा बिना त अन्त तपाईँको सहारा उड्यो त अन्त, भरोसा उड्यो त अन्त, आशा उड्यो त अन्त। मेरो प्रिय, म प्र्याक्टिकल कुरा गर्दैछु, अब म प्र्याक्टिकल हुँदैछु त। उहाँमाथि भरोसा गर्नुहोस्। आमेन। पैसामा होइन। हजुर, धेरैचोटि नि मान्छेलाई नि कहाँनिर झारिदिन्छ। त्यो पास्टर भाइको जीवनको नि मलाई नि यसो उसको कुरा सुन्दा म बुझ्दै थिएँ कुरा, सेवक भनेर सासू ससुराले दिँदिनँ भन्दैछ अरे, छोरी आउँछु भन्दैछ, आमा बाउले नजा भन्दैछ। कस्तो चाहिँ सिन भइरहेको होला। त्यस्तो अनुभव भएको तपाईँको जीवनमा? सोध्दिनँ, नभन्नुहोस् उत्तर। एनिवे, डर, आमा बाउको डर। आज आत्माले चलाएको भन्छ, म कतिखेप कलिया गएको अनुभव, म कलिया गएको, यहाँनिर बिहा हुनेहरूको पनि रहेछ, स्पोक्स पर्सन भएर गएको म आफै। जस्तै आमा बाउ आत्माले चलाएको भन्छ, के गर्छ भन्छ, ज्वाइँ के गर्छ, ज्वाइँ के गर्छ, काम गर्छ, हालेलुया। ज्वाइँ काम गर्दैन भने रिजेक्ट हुन्छ। मेरो प्रियहरू, म आज तपाईँलाई भन्छु, छोरी छोरा पैसामा होइन, परमेश्वरमा भरोसा गर्नुहोस्। उहाँले तपाईँको जीवनलाई आशिष दिन थाल्नुहुन्छ, उहाँले तपाईँको जीवनलाई शान्तिमा डोर्याउनुहुन्छ, उहाँले तपाईँको जीवनलाई नि उन्नति वृद्धि र समृद्धिमा लानुहुन्छ।
अब्राहम जब हारानबाट निक्लियो त्यति बेला त्यस्तो धनी मान्छे थिएन अब्राहम, तर परमेश्वरको वचनमा जब जिउन थाले नि यो मान्छे अगाडि बढ्दैछ नि, हिँड्दा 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 अब्राहम धनी भयो। तर अब्राहम हिँड्नुभन्दा अगाडि नि, एक्सक्युज मी प्रभु, कसले दिन्छ मलाई? म नगएको भूमिमा किन टेक्नु, जाँदिनँ, म दुःख खोज्दिनँ, सकेको थियो कुरा। तर उनी डराएन। आज धेरै मान्छे नि डराउँछ, धन उसको लागि शान्ति हुन्छ। तर मेरो प्रिय आज तपाईँलाई भनिदिउँ, धनको डरदेखि, जीवनको डरदेखि, रोगको डरदेखि, फ्युचरको डरदेखि तपाईँ बाहिर निक्लिनु जरुरी छ। आमेन, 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 आमेन। डराउनु चाहिँ एउटै कुरासँग मात्रै हो मेरो प्रियहरू। आज नि मान्छेको जीवनले राष्ट्रदेखि डराइराखेको छ। सुन्नुहोस्, राष्ट्रमा बसेर डराइराखेको छ। आज के भन्छ, सानो देशलाई ठुलो देशले जित्छ। सुन्नुहोस्, डर चाहिँ पनि छ, डर छ नेताहरूलाई पनि, कुर्सी जान्छ भन्ने कुरा। डरको लेभल नि हरेक स्तरमा छ। अमेरिका धरीलाई डर छ, सुन्नुहोस् है, सबै नेसनलाई डर छ, कसैले नि एटमिक बम पड्काउँछ भनिकन। सुन्नुहोस्, हरेक ठाउँमा डर छ। तर डर नभएको ठाउँ चाहिँ कहाँनिर हो याद छ? प्रभुको उपस्थिति। एउटै ठाउँमा त्यसो संसारमा जहाँ चाहिँ डर छैन, त्यो चाहिँ उहाँको प्रेजेन्स हो। आमेन। ओके, कोसँग चाहिँ डराउनु पर्ने? आजसम्म तपाईँको जीवनमा यो डरले खायो होला, त्यो डरले खायो होला, मान्छेको डर, संसारको डर, भूतको डर, फ्युचरको डर, अनेक प्रकारको डरले नि तपाईँको जीवनलाई खायो भने नि तपाईँलाई नि तपाईँको जीवन चाहिँ ओगटिरहेको छ, डरले ओगटिरहेको छ। यो डर चाहिँ गल्ती डर हो, यो चाहिँ सही कुरा होइन। आज यो डरदेखि तपाईँ मुक्त हुन जरुरी छ। आमेन, आमेन, आमेन। तपाईँले आदर गर्नुपर्ने, डर राख्नुपर्ने कसको भन्नुहोस्? हजुर, हजुर, राइट, परमेश्वरको। कुन कुरादेखि डराउनुहोस्? आज तपाईँलाई अर्को कुरा सिकाउँछु। पाप गर्नुदेखि डराउनुहोस्, पाप गर्नुदेखि डराउनुहोस्। तपाईँले डर्न डराउनुहुन्छ, पाप गर्नुदेखि डराउनुहोस्, झुट बोल्नुदेखि डराउनुहोस्, डराउनुहोस् यो कुरादेखि, पापदेखि डराउनुहोस्। यो पुस्ता जुन दिन पापदेखि डराउँछ नि, आज उल्टा भइरहेको छ। पापदेखि नडराएर नि अरू कुरादेखि डराइरहेको छ, तर पाप चाहिँ आँटिलो प्रकारले गरिरहेको छ। मेरो प्रियहरू, डराउनु पर्ने कुरा चाहिँ पापदेखि डराउनु पर्ने हो, किन पापको ज्याला चाहिँ मृत्यु हो। डराउनुहोस्, दुई प्रकारको मृत्यु हुन्छ। पहिलो शारीरिक मृत्यु, दोस्रो चाहिँ नि आत्मिक मृत्यु, नरककुण्डमा। डराउनुहोस् न यो कुरादेखि। आज नि पापको स्वभावदेखि डराउनुहोस् न, पापले ल्याउने छलको कुरादेखि डराउनुहोस्, पापले ल्याउने बन्धनदेखि डराउनुहोस्, पाप गर्नु आँट गर्ने कुरादेखि डराउनुहोस्। यो कुरादेखि जब तपाईँ अलग हुनुभयो भने नि तपाईँले सजिलो प्रकारले जीवनलाई नि अगाडि बढाउन सक्नुहुन्छ। अझ पाप गर्नु डराउनुहोस्, तपाईँ अरू कुरादेखि डराउनु पर्दैन। जुन व्यक्ति चाहिँ पाप गर्नु डराउँछ नि आज, त्यो व्यक्तिको जीवनमा भिन्दै कुरा प्रभुले सुरु गर्नुहोस्। करार आमेन भन्नुहोस् हौ। आमेन। पाप गर्नु डराउनुहोस्। ओके, अब नि म सरसर अगाडि एक दुईवटा कुरा भन्छु, त्यहाँदेखि म प्रार्थना गर्न चाहन्छु। डराउनु पर्ने चाहिँ के हो भनेदेखिलाई नि परमेश्वरसँग डराउनु जरुरी छ, उहाँलाई आदर गर्नु जरुरी छ। दुःखको कुरा चाहिँ हामी भूतदेखि डरायौँ, तर्साउनेदेखि डरायौँ, चाल गर्यो भनेर डरायौँ, छोड्छ भनेर डराउँछौँ, कोही रिलेसनदेखि डराउँछ। मैले थुप्रो कुरा भन्नु पाइनँ, तपाईँले ज्ञानी मान्छे छ भनिकन। कोही बुढादेखि डराइरहेको छ, कोही छोरादेखि डराइरहेको छ, कोही छोरीदेखि डराइरहेको छ। स्वात्तै भाग चलाउ न हौ, म त पुरा डर लागिरहेको छु, यसले के गर्छ होला, यो कान्छाले त अब नराम्रो काम गर्छ, पुरा डर लागिरहेको छु। किन डराउनुहुन्छ? किन डराउनुहुन्छ? तपाईँ प्रभुसँग मात्रै डराउनुहोस्, तपाईँ प्रभुसँग मात्रै डराउनुहोस्। आमेन। नडराउनुहोस् अरू कुरासँग। बाइबलले यो कुरा भन्छ, हितोपदेश 1:7 यसरी भन्छ, प्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो। परमेश्वरको भय, फियर अफ the lord. सुन्नुहोस् है, ज्ञानको सुरु भनेको छ। तपाईँको जीवनलाई उन्नति लिएर आउँछ, तपाईँको जीवनलाई नि वृद्धि लिएर आउँछ, तपाईँको जीवनलाई नि लक्ष्यमा पुर्याइदिन्छ, तपाईँको जीवनलाई नि रोक्दैन, त्यसले विषयमा लगिकन लिएर आउँछ।
तर तपाईँ डराउनु पर्ने छ परमेश्वरसँग। आज हामी मान्छेसँग पनि डरायौँ, संसारसँग पनि डरायौँ, रोगसँग पनि डरायौँ, पैसासँग पनि डरायौँ, मान अनि सम्मानसँग पनि डरायौँ, तर परमेश्वरसँग चाहिँ डराएन। के फाइदा? परमेश्वरसँग चाहिँ डराउँदैन, फेरि के फाइदा? मेरो प्रियहरू, आज नि तपाईँ नि परमेश्वरको भयले, फियर अफ the लर्डले नि मान्छेको जीवनलाई भरेको हुनुपर्छ। आज नि यो संसारमा नि मान्छेको जीवनमा सबै कुराको डर छ, तर परमेश्वरको डर चाहिँ छैन। परमेश्वरको डर छैन। हजुर, दुःखको साथमा यो कुरा भन्नुपर्दैछ मेरो प्रियहरू, परमेश्वरको डर छैन। आज परमेश्वरको डर भए नि यहाँ नि मेरो घरमा नि 50-60 जना नि केटाहरू हुन्थेन आज। किन डराउँथ्यो नि त परमेश्वरसँग, डराउँथ्यो सृष्टिकर्तासँग। नडराएको कारणले के गर्छ? ड्रग्स खाइरहेछ। नडराएको कारणले व्यभिचार गरिरहेको छ, नडराएको कारणले पाप गरिरहेछ, नडराएको कारणले ढाँटिरहेको छ, नडराएको कारणले अर्काको कुरा गरिरहेको छ, नडराएको कारणले के पापमाथि पाप, पापमाथि पाप गरिरहेको छ। फर्क्यौँ। प्रभुमा नि डराउनु जरुरी छ। यहाँ चाहिँ कुनै डर होइन, एउटै डर, सृष्टिकर्ताको डर हुन जरुरी छ मेरो प्रियहरू। आमेन। उहाँको डर हामी भित्र छ भनेदेखिलाई नि हामी अगाडि बढ्न सक्छौँ। बाइबलमा जसले डर मान्यो उनीको जीवनमा वृद्धि भयो। सुन्नुहोस्, उनीहरू मान्छेको डर मानेन। म डानियलको कुरालाई गर्दैछु। उनीहरू मान्छेको डर मानेन। डानियल सिंहको घरमा पुग्यो, तर परमेश्वरले उन्नति गर्नुभयो त्यो मान्छेलाई। युसुफले डर मानेन पोतिफरको स्वास्नीको, व्यभिचार गरौँ भन्दाखेरि नि उसको मालिकले नि मलाई नि जेलमा हालिदिन्छ होला, यसको लागि मलाई सजाय पर्छ होला। ऊ त्यो कुरादेखि डराएन। पाप नगर्दाखेरि नि कष्ट आउँथ्यो, तर त्यो कुरादेखि ऊ डराएन। तर उसको जीवनमा भलाइ गर्नुभयो परमेश्वरले। मिश्रको नि चिफ मिनिस्टर प्रभुले बनाउनु भयो। कति मजाको कुरा। नडराउने मान्छे चाहिँ नि परमेश्वरसँग डराउने मान्छेको चाहिँ उन्नति हुन्छ। अब परमेश्वरसँग नडराउने मान्छेको चाहिँ खतरा हुन्छ। अब दुईटा कुरा बोल्दैछु मेरो प्रिय, ध्यान दिएर सुन्नुहोस्। परमेश्वरसँग डराउने मान्छेको उन्नति हुन्छ। मैले तपाईँलाई बाइबलमा फटाफट भन्दैछु, टाइम छैन। कसको उन्नति भयो? येशूको उन्नति भयो। परमेश्वरसँग डराउँथ्यो अब्राहम, छोरालाई बलिदान गर, ओ बुई कहाँ हुन्छौ भनेन, डराएन ऊ छोरालाई बलिदान गर्न निम्ति। अब्राहमको उन्नति भयो। डराएन सिचुएसनदेखि, बलिदान गर्ने ठाउँमा ल्याउनु भयो परमेश्वरले, तर डराएन। सुन्नु, जीवनमा नि हामी कतिचोटि बलिदान गर्ने ठाउँमा उहाँले ल्याउनुहुन्छ। नडराउ, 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 उहाँले बाटोलाई खोल्नुहुन्छ। इजरायलीहरू नि तर्सिरहेको थियो, डराइरहेको थियो। लाल समुद्रको मुखमा आइपुग्यो। इजरायलले आत्तियो, पछाडि फारोको सेनाहरू आउँदैछ। परमेश्वरले त्यो बिचमा नि बाटोलाई तयार पार्नुभयो। किन भन्नुहोस् त? परमेश्वर चाहिँ परिस्थितिभन्दा शक्तिशाली हुनुहुन्छ। परमेश्वर डरभन्दा शक्तिशाली हुनुहुन्छ। जब उहाँलाई हामी विश्वास गर्छौँ, जब हामी उहाँको पक्षमा खडा हुन्छौँ, उहाँले महिमाका कुरालाई यस पृथ्वीमा ल्याउन सुरु गर्नुहुन्छ। करार आमेन भन्न थाल्नुहोस् न। आमेन, आमेन, आमेन। आज नि त्यो पुस्तालाई प्रभुले खोज्दै हुनुहुन्छ। प्रभुले खोजेको छ त्यो पुस्ता, त्यो पुस्ता हो, यो पुस्ता होइन जुन पुस्ता चाहिँ नि मान्छेदेखि डराएर नि रोक्यो। स्टिफन नि डराएन, ढुङ्गा नि टिप्दै थियो भन त अब, तर उसले नि गवाईलाई दिनै राखेको छ। ढुङ्गाहरूले टाउको फुट्दैछ, तर उसले के भन्दैछ भन्नुहोस् त? म पुत्र येशू ख्रीष्टलाई पिताको दाहिनेपट्टि बसेको म देखिरहेको छु। उसले डरलाई, मृत्युलाई होइन, उसले महिमालाई देख्दै थियो। चर्च कुन चाहिँ कुरालाई देख्दै हुनुहुन्छ? परिस्थितिलाई देख्दै हुनुहुन्छ, समस्यालाई देख्दै हुनुहुन्छ, डरलाई देख्दै हुनुहुन्छ, या विजयलाई देख्दै हुनुहुन्छ? हाम्रो लेभल चाहिँ नि महिमालाई देख्ने लेभलमा आउनुपर्छ। डरको लेभललाई चाहिँ त्याग्ने टाइम आएको छ मेरो प्रियहरू। आमेन। परमेश्वरको भय राखौँ। उहाँ न्याय गर्नुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। एकछिन म तपाईँलाई प्रार्थनामा लिड गर्न चाहन्छु। कोही भित्र बाहिर नगरिदिनुहोस् काइन्डली।
आँखालाई बन्द गर्नुहोस्। जीवनको कुन भागमा डराउनु भयो? कहाँनिर तपाईँले देख्दै हुनुहुन्छ डरलाई? प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। यदि पापले तपाईँको जीवनमा डरलाई ल्याउँदैछ, भुलले तपाईँको जीवनमा डरलाई उत्पन्न गरेको हो, तपाईँले त्यो कुरालाई काट्नुहोस् अनि प्रभुसँग सम्बन्ध बनाउनुहोस्। कुनै कुराले तपाईँको जीवनमा नि डरलाई उत्पन्न गर्दैछ भनेदेखिलाई नि प्रभुको प्रेममा नि तपाईँ सिद्ध भएको हुँदैन। पहिले यूहन्ना 4:18 यसरी भन्छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, किनकि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। डराउने चाहिँ प्रेममा सिद्ध भएको होइन। डरसँग चाहिँ दण्ड छ, डरसँग चाहिँ सजाय छ। ख्रीष्टको प्रेममा सिद्ध भएको छैन भने चाहिँ डर हुन्छ मेरो प्रियहरू। आज ख्रीष्टको प्रेममा फर्केर आउँदाखेरि चाहिँ डरलाई हामी जित्न सक्छौँ। कहाँनिर अड्किन भयो? आज मुख खोलिकन प्रभुसँग तयारी हुनुहोस्। कहाँनिर तपाईँ रोकिनु भयो? प्रभुसँग तयारी हुनुहोस्। एकछिन मुख खोल्नु अनि प्रभुलाई महिमा दिन थालौँ। बनाउनुहोस् जीवन प्रभुसँग। यो छोरीले गीत गाउँदै गर्दाखेरि तपाईँ प्रभुसँग बोल्न सुरु गर्नुहोस्, बनिन थाल्नुहोस्, भत्काउनु पर्ने ठाउँलाई भत्काइदिनुहोस्। कुन एरियामा छ तपाईँ डरलाई मात्र काम गर्न दिइराख्नुपर्छ, त्यहाँनिर प्रभु छैन, फ्याँकिदिनुहोस्, त्यो एरियालाई भत्काउनुहोस्, प्रभुलाई काम गर्न दिउँ।
म डराउँदिन येशू, तपाईँ मेरो साथमा। म डराउँदिन येशू, तपाईँ मेरो साथमा। म डराउँदिन येशू, तपाईँ मेरो साथमा। तपाईँको अनुग्रह हरेक समय नै नयाँ नयाँ हुन्छ। तपाईँको प्रेमले हरेक समय नै मलाई अँगाल्नुहुन्छ। तपाईँको अनुग्रह हरेक समय नै नयाँ नयाँ हुन्छ। तपाईँको प्रेमले हरेक समय नै मलाई अँगाल्नुहुन्छ। म डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन हे येशू, तपाईँ मेरो साथमा।
बोल्न थाल्नुहोस् प्रभुसँग। प्रभुलाई भन्नुहोस्, प्रभु म डराउँदिनँ अब। बोल्न थाल्नुहोस् प्रभुसँग, बोल्न थाल्नुहोस् यति बेला।
डरको बन्धनलाई छुट्याइदिउँ आज। डरदेखि मुक्त हुनुपर्छ आज। बोल्दैछौँ प्रभुको रगतमा। नरोकिनुहोस्, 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 नरोकिनुहोस्। बोल्दैछु म चाहिँ। कुन भागमा छ तपाईँलाई डरले ओगटिराखेको छ? ख्रिस्टलाई दिनुहोस् त्यो ठाउँमा, ख्रिस्टलाई दिनुहोस् त्यो ठाउँ। घोषणा गर्न थाल्नुहोस्। तपाईँको कुन ठाउँमा छ तपाईँलाई डर लागिरहेको छ? रुपियाँ पैसाको ठाउँ हो कि तपाईँको फ्युचरको ठाउँ हो कि तपाईँको सम्बन्धको ठाउँ हो कि कहाँनिर तपाईँलाई डर लागिराखेको छ? रोगको ठाउँ हो कि? ख्रिस्टलाई निम्ताउन थाल्नुहोस्, ख्रिस्टलाई निम्ताउन थाल्नुहोस्, ख्रिस्टलाई निम्ताउन थाल्नुहोस् यति बेला, ख्रिस्टलाई निम्ताउन थाल्नुहोस् यति बेला, ख्रिस्टलाई निम्ताउन थाल्नुहोस् यति बेला। ज्वारा भाँचेको येशू ख्रीष्टको नाम रगतमा, डरको ज्वारा भाँचेको येशू ख्रीष्टको नाम रगतमा, ख्रिस्टको रगत लिन्छु नि त्यो ठाउँलाई ख्रिस्टको रगत लाउँदैछु, येशू ख्रीष्टको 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 रगत लाउँदैछु। जोडिनुहोस् प्रभुसँग, जोडिनुहोस् प्रभुसँग, जोडिनुहोस् प्रभुसँग, जोडिनुहोस् प्रभुसँग, जोडिनुहोस् प्रभुसँग। ओ येशू, तपाईँ मेरो साथमा, डराउँदिन येशू। आज म घोषणा गर्छु येशू तपाईँ मेरो साथमा हुनुहुन्छ। घोषणा गर्छु हरेक क्षेत्रमा तपाईँ मेरो साथमा हुनुहुन्छ। ओ